ल गुड मर्निङ सबैलाई। अब आज चाहिँ हामी डे 3 मा छौँ र आज हामीले पढ्ने टपिक एकदमै इम्पोर्टेन्ट छ र कुन कुन प्रोभिन्सको सेनिटरी इन्जिनियरिङमा पनि राखिदिएको छ, सायद कोशीमा कि गण्डकीमा कुन चाहिँमा हो, सेनिटरी इन्जिनियरिङमा पनि राखिदिएको छ है। सो उता पनि काम लाग्छ। यो टपिकको नाम हो method of solid waste disposal. So solid waste disposal गर्ने जम्मा चारवटा मेथड छ, हेर्नुहोस् म सर र भन्छु अनि लेखौँला। एउटा भनेको ओपन डम्पिङ, यत्तिकै घरबाट निस्केको फोहोरलाई कतै फालिदिनु भयो भने that is called open dumping, ठिक छ। तर त्यसरी फाल्नु त भएन, त्यो त एकदमै अनहाइजेनिक हुन्छ। त्यही भएर अब हामी अलिकति सिटीभन्दा टाढा गएर फाल्छौँ, त्यो मेथडलाई चाहिँ ल्यान्ड फिलिङ गर्ने भन्छ। सो एउटा रहेछ ओपन डम्पिङ, अर्को रहेछ ल्यान्ड फिलिङ, दुईवटा सकियो। अब बाँकी दुईटामा एउटा भनेको यसलाई कम्पोस्ट मल बनाउनु पनि त सकिन्छ, खाल्डो साल्डो खनेर यसो मल बनाउन सकिन्छ। त्यही भएर अर्को तेस्रो मेथड भनेको कम्पोस्टिङ र अन्तिम चौथो मेथड भनेको यो फोहोरलाई जलाउन सकिन्छ, त्यो भनेको इन्सिनेरेसन। हेर्नु त ठ्याक्कै यसरी चारवटा तरिकाले घरमा निस्केको फोहोरलाई फाल्न सकिन्छ। के के भयो? एउटा ओपन डम्पिङ, अर्को यस्तै यस्तै ल्यान्ड फिलिङ, अर्को कम्पोस्टिङ र अन्तिममा इन्सिनेरेसन। सो यो चारवटा मेथड पढ्छौँ, यिनीहरूको हरेकको आफ्नै फाइदा बेफाइदा होला होइन। त्यही भएर कसको फाइदा के छ कसको बेफाइदा के छ भनेर हामी इन्डिभिजुअली लेख्दै जान्छौँ है त। सो अब यसमा सबैभन्दा पहिला नम्बर 1 मा लेख्नुहोस् कम्पोस्टिङ, अथवा यसो लेखौँ न, there are, थोरै ल्याङ्ग्वेज लेखौँ, there are four methods of solid waste disposal. There are four methods of solid waste disposal. नाम इन्डिभिजुअली लेख्दै जाउँ, एकैचोटि पछि लेखौँला है। सो एक नम्बरमा छ कम्पोस्टिङ। पहिला हामी कम्पोस्टिङलाई हेरौँ, एकदमै सिम्पल छ। कम्पोस्टिङ भन्ने के लेख्नुहुन्थ्यो डेफिनेसनमा, के बुझ्नु भएको छ भन्नुहोस् त? कम्पोस्ट बन्ने प्रोसेस होइन त, मल बन्ने प्रोसेस हो है।
डिकम्पोज भएर मल बन्ने
एक्ज्याक्टली हो, त्यो मल बन्ने प्रोसेस त हो, ओके। तर मल बन्या कसरी हो भन्दा कुनै त्यहाँ ब्याक्टेरिया छ, त्यो ब्याक्टेरियाले त्यो फोहोरलाई डिकम्पोज गर्छ र ब्याक्टेरियाको काम भनेकै त्यो फोहोरलाई डिकम्पोज गरेर अझै सिम्पलर फर्ममा लाने हो क्या।
ब्याक्टेरिया।
हेर्नु त, जस्तै ढल छ नि, ढल सिवेज, त्यो सिवेजको फर्मुला यस्तो हुन्छ अरे, नलेख्नु होला यो सिवेजको फर्मुला यस्तो हुन्छ अरे, हेर्नुहोस् त, CHON, C कतिवटा, एवटा, यो बीवटा, यो सीवटा, यो डीवटा। सी भनेको के होला? कार्बन, एच भनेको हाइड्रोजन, ओ भनेको अक्सिजन, एन भनेको नाइट्रोजन। सिवेजको टिपिकल फर्मुला यस्तो हेर्नुहोस् त, ठ्याक्कै कति भन्ने कुरा त पछि ए को भ्यालु कति त्यो अनुसार फरक फरक हुन्छ, तर सिवेजको ढलको जेनरल फर्मुला यस्तो हुन्छ, यतिवटा कार्बन, यतिवटा हाइड्रोजन, यतिवटा अक्सिजन, यतिवटा नाइट्रोजन। यत्रो कम्प्लेक्स चिजलाई ब्याक्टेरियाले डिकम्पोज गर्यो भने के केमा लान्छ थाहा छ? ल हेर्नुहोस्, CO2, H2O अनि यो एनलाई चाहिँ NO3 नाइट्रेटहरूमा। हेर्नु त कति सिम्पलर फर्ममा लग्यो कि लगेन? यसरी एकदमै कम्प्लेक्स फोहोरलाई सिम्पलर फर्ममा लाने काम कसको हो त? ब्याक्टेरियाको। यहाँ पनि त्यही हो ठ्याक्कै। सुरुमा हाम्रो त्यो जुन स्लज हुन्छ अथवा सोलिड वेस्ट हुन्छ त्यो एकदमै कम्प्लेक्स हुन्छ। त्यो कम्प्लेक्स सोलिड वेस्टलाई ब्याक्टेरियाले डिकम्पोज गर्दा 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 त्यहाँबाट ग्यास निकाल्ने हो, मिथेन निकाल्ने, CO2 निकाल्ने, कम्पोस्ट बनाउने होइन। सो यस्तो काम चाहिँ हाम्रो ब्याक्टेरियाको हुन्छ। त्यही भएर यसलाई हामीले बायोलोजिकल डिकम्पोजिसन भनेर भन्छौँ। ल लेख्नुहोस् डेफिनेसनमा, it is the biological decomposition of। अब मलाई भन्नुहोस्, बायोलोजिकल डिकम्पोजिसन लेखिसक्यौँ भने यता अर्ग्यानिक वेस्ट लेख्ने कि इनअर्ग्यानिक? अर्ग्यानिक, किनकि बायोलोजिकल भनेर त ब्याक्टेरियाले गर्ने हो, ब्याक्टेरियाले इनअर्ग्यानिकलाई डिकम्पोज गर्न सक्दैन, त्यसको लागि अर्कै केमिकलहरू चाहिन्छ है। त्यही भएर अफ अर्ग्यानिक वेस्ट भनेर लेख्नुहोस्।
सर, कम्पोस्टिङ बेलामा यो ब्याक्टेरिया भनेपछि त्यही भित्रबाट उत्पन्न हुने कि बाहिरबाट पनि होइन ल्याएर अलिकति हुन्छ नि त?
हजुर हजुर हजुर, त्यो दुईवटा हुन्छ। हेर्नुहोस्, तपाईँले अब अलिकति कमर्सियल स्केलमै गर्दै हुनुहुन्छ भने त्यतिखेर ब्याक्टेरिया चाहिँ बाहिरबाट ल्याएर सिडिङ गर्ने भन्छ, कल्चरिङ गर्ने भन्छ, थप्न पनि सक्नुहुन्छ। होइन भने त्यो फोहोरमा अलरेडी ब्याक्टेरिया त भइ नै हाल्छ। हेर्नुहोस् है, यो सोलिड वेस्ट जुन छ यसलाई सर्टेन डेजसम्म राख्नुभयो भने कुहिँदै कुहिँदै जान्छ, आफै ब्याक्टेरिया जन्मिन्छ क्या त्यहाँबाट, त्यही ब्याक्टेरियाले पनि काम गरिहाल्छ, ठिक छ। त्यो दुइटै तरिकाले गर्न सकिन्छ। अब नर्मली कम्पोस्ट बनाउने भनेपछि सिडिङ गर्नु पर्दैन, आफै ब्याक्टेरिया आइहाल्छ, त्यहीँ भएको ब्याक्टेरिया युज गर्ने हो। बाई के लेख्यौँ भन्नुहोस् त, कसले हो गर्ने डिकम्पोजिसन? ब्याक्टेरिया। तर ब्याक्टेरिया मात्रै त होइन, ब्याक्टेरिया, भाइरस, वोम सबै हो। यिनीहरूलाई एउटै टर्ममा भन्दाखेरि के भनिन्छ? Micro organisms, by micro organisms है, अन्डर कन्ट्रोल्ड।
Conditions to produce compost अथवा ब्राकेटमा यसलाई म्यान्योर लेख्नुहोस्। यो म्यान्योर भनेको मल भनेको है। ल हेर्नुहोस्, म्यान्योर भनेको मल। It is the biological decomposition of organic waste. कसले गर्यो भन्दा बाई माइक्रो अर्गानिजम। कतिखेर भन्दा under control conditions. Control condition भनेको पिएच यति मेन्टेन गर्ने, मोइस्चर यति राख्ने, टेम्परेचर यति राख्ने भनेर मिलाउनु पर्छ, बल्ल राम्रो कम्पोस्टिङ हुन्छ। यत्तिकै खुल्ला छोडिदियो भने
एरोबिक हुन्छ कि एनारोबिक हुन्छ?
यो खासमा दुइटै हुन्छ, तर बढी चाहिँ एरोबिक है। कम्पोस्टिङ खासमा एरोबिक र एनारोबिक दुवै हुन्छ, तर बढी चाहिँ एरोबिक नै हुन्छ, किनकि यसमा एरोबिक ब्याक्टेरिया बढी एक्टिभ हुन्छ। So normally composting under aerobic condition नै हुन्छ, त्यो पनि लेख्छौँ हामी।
सर, माइक्रो अर्गानिजम भित्र एरोबिक र एनारोबिक दुइटै पर्छ त्यो?
हजुर, अहिलेलाई दुइटै पर्यो, तर मैले फेरि भने कम्पोस्टिङमा एरोबिक बढी आउँछ। डिपेन्ड गर्छ क्या, कम्पोस्ट बनाउनलाई खुल्लै छोडिदिनु भयो भने एरोबिक ब्याक्टेरिया बढी एक्टिभ हुन्छ, खाल्डो खनेर फोहोर पुरेर ब्याकफिल गरिदिनु भयो भने एनारोबिक ब्याक्टेरिया बढी आउँछ है। तर नर्मल्ली कम्पोस्टिङ गर्ने भनेको अक्सिजन दिएर गरिन्छ, किनकि त्यो छिटो हुन्छ। It is the biological decomposition of organic waste by microorganisms under controlled condition to produce compost or manure. ल, यसलाई म हल्का माथि सार्छु। ल, यो सकाउनुहोस्। अब तपाईँलाई एमसिक्यूमा एउटा क्वेसन के सोध्छ भने यो चारवटा मेथडमध्ये इन्भाइरोमेन्टली सबैभन्दा सेफ मेथड कुन हो? इन्भाइरोमेन्टल पोइन्ट अफ भ्यूबाट सबैभन्दा राम्रो मेथड कुन हो? कम्पोस्टिङ। क्लियर छ, एउटा क्वेसन यो हो। अर्को भनेको इन्भाइरोमेन्टली सबैभन्दा खराब मेथड कुन हो भन्नुहोस् त?
इन्सिडेन्ट।
इन्सिनेरेसन। किनकि त्यो जलायो भने, इन्सिनेरेसन भनेको इन्सिनेरेटर भन्ने एउटा टावर आउँछ, त्यो टावरभित्र फोहोर हाल्ने जलाउने हो। पशुपतिमा मान्छे जलाउने टावर छ नि होइन, ठ्याक्कै त्यस्तै हो। हेर्नुहोस्, त्योभित्र फोहोर हाल्ने, त्यसलाई जलाउने, त्यो जलाइसकेपछि त्यहाँबाट धुवाँ निस्किन्छ एकदमै धेरै मात्रामा। अब इन्सिनेरेसनको सबैभन्दा ठुलो बेफाइदा भनेको इन्भाइरोमेन्टलाई पोल्युट गर्छ। तर इन्सिनेरेसनको सबैभन्दा ठुलो फाइदा के होला? बेफाइदा त इन्भाइरोमेन्टलाई पोल्युसन गर्छ भन्ने भयो, फाइदा के हो थाहा छ? जस्तै कम्पोस्ट बनाउँदाखेरि सबै फोहोर कम्पोस्टमा कन्भर्ट नहुन सक्छ, ल्यान्डफिलिङमा पनि सबै फोहोर डिकम्पोज नहुन सक्छ, ओपन डम्पिङमा त कामै छैन। तर इन्सिनेरेसनमा जलाउने हो नि होइन, जलायो भने लगभग सबै फोहोर जल्छ, त्यही भएर केही बच्ने चिज चाहिँ एकदमै कम हुन्छ क्या। जुन रेजिड्यू भन्छौँ त्यो रेजिड्यूहरू अथवा एसहरू एकदमै कम बच्छ। त्यो बचेन भने हामीलाई टेन्सन भएन क्या। यदि त्यो धेरै बच्दिएको भए फेरि त्यसलाई कहाँ फाल्ने, त्यो तनाव हुन्थ्यो है। सो रेजिड्यू नै बचेन भने त्यो रेजिड्यूको तनाव चाहिँ हुँदैन, भनेको अलमोस्ट सबै फोहोरलाई जलाइदिन्छ, ठिक छ। र इन्सिनेरेसन नर्मल्ली कति टेम्परेचरमा गरिन्छ? 1000को वरिपरि है त, 1000 डिग्री सेल्सियसको वरिपरि। त्यत्रो टेम्परेचरमा ततायो भने सबै फोहोर जलिहाल्छ। हेर्नुहोस्, सबै जल्यो भने केही पनि बच्न पाउँदैन भनेर बुझ्नु, ठिक छ। अगाडि बढौँ। ल, सो कम्पोस्टिङको डेफिनेसन लेखिसकेपछि लेख्नुहोस् अब। Normally composting occurs under aerobic condition, under aerobic conditions, mostly thermophilic bacteria are involved in composting. एकदमै इम्पोर्टेन्ट क्वेसन एमसिक्यूमा। कम्पोस्टिङमा सब
एरोबिक एनारोबिक दुईटै भन्नुभयो कि?
हजुर, तर मैले अगाडि के लेखेको छु यहाँ हेर्नुहोस् त। नर्मल्ली एरोबिक र एनारोबिक दुवै हो, तर बढी चाहिँ एरोबिकमा आउँछ क्या। त्यही भएर नर्मल्ली कुन कन्डिसनमा बढी आउँछ भन्यो भने एरोबिक। नर्मल्ली कम्पोस्टिङ भन्ने बित्तिकै
सर, यो अर्ग्यानिक वास्ट सर, यो अर्ग्यानिक वास्ट भनेको यो सोलिड वास्ट हो?
अर्ग्यानिक भनेको डिकम्पोजेबल, सोलिड वेस्टमा कुहिने पनि हुन्छ नकुहिने पनि हुन्छ। कुहिनेवालालाई मात्रै भन्नुभयो भने त्यो चाहिँ अर्ग्यानिक वेस्ट हो है। जस्तै सिवेजमा पनि दुइटै हो हेर्नुहोस्, कुहिने फोहोर पनि हुन्छ नकुहिने फोहोर पनि हुन्छ। कुहिने फोहोरलाई हेऱ्यो भने that is organic waste.
है। ल, कम्पोस्टिङमा हामी
एरोबिक र एनारोबिकको अलिकति एक्सप्लेन गरिदिनु, म अलिक ढिला।
ए ल ल एरोबिक भने कस्तो भन्दा अक्सिजनको प्रेजेन्समा बाँच्ने ब्याक्टेरिया, त्यो ब्याक्टेरियालाई बाँच्ने हो भने अथवा त्यो ब्याक्टेरियाले चाहिँ काम गर्ने हो भने अक्सिजन चाहियो चाहियो। तर एनारोबिक भनेको अक्सिजन नभइकनै बाँच्ने ब्याक्टेरिया। जस्तै सेप्टिक ट्याङ्क भन्ने सम्झिनुहोस् त, सेप्टिक ट्याङ्क भनेको त जमिन मुनि क्लोज गरेको खाल्डो हो कि होइन? त्यहाँ कहीँबाट पनि अक्सिजन जान्छ त? जाँदैन। त्यही भएर हामी सेप्टिकमा चाहिँ एनएरोबिक कन्डिसन हुन्छ अथवा एनएरोबिक डिकम्पोजिसन हुन्छ भनेर भन्छौँ क्या। सो एरोबिक भनेको अक्सिजन चाहिने, एनएरोबिक भनेको अक्सिजन नचाहिने। कम्पोस्टिङमा वास्तवमा दुवै हुने हो, एरोबिक पनि हुन्छ एनएरोबिक पनि हुन्छ, तर बढी कुन हुन्छ त? एरोबिक हुन्छ। त्यही भएर हामीले के लेख्यौँ, कम्पोस्टिङ नर्मल्ली भनेको जेनरली बढी हुने भनेको चाहिँ एरोबिक कन्डिसनमा हो भनेर लेखेको छौँ। अर्थात् अक्सिजन चाहिने ब्याक्टेरिया आउँछ क्या यसमा है। र टेम्परेचरको आधारमा ब्याक्टेरियालाई कति भागमा क्लासिफाई गरिन्छ? वाटर सप्लाईमा हामीले पढेका छौँ 3, तर जेनरली 4 हो खासमा है। एउटा हुन्छ तपाईँको साइक्रोफिलिक, अर्को हुन्छ मेसोफिलिक, अर्को हुन्छ थर्मोफिलिक, अर्को हुन्छ हाइपर थर्मोफिलिक। तपाईँले पढ्नु भएको छैन भने फेरि म पढाउँछु तपाईँहरूलाई है। अहिलेलाई यति जान्नुहोस् कि यो चारवटा क्लासिफिकेसन हुन्छ र तीमध्ये कम्पोस्टिङमा चाहिँ कुन ब्याक्टेरिया एक्टिभ हुन्छ भनेर सोध्छ एमसिक्यूमा। कम्पोस्टिङमा टेम्परेचरको आधारमा थर्मोफिलिक ब्याक्टेरिया बढी एक्टिभ हुन्छ है। अब यसको टेम्परेचर रेन्ज कति हो अहिले एकैछिनमा म भन्छु। ल, थाहा छैन भने ब्राकेटमा कतै यसरी टिप्दा हुन्छ, वाटर सप्लाईको एमसिक्यूमा चाहिने चिज हो है यो। ल हेर्नुहोस्, चार किसिमको ब्याक्टेरिया हुन्छ भन्यो नि होइन। एउटा के रहेछ त? साइक्रोफिलिक, यसरी लेख्नुहोस्। अर्को लेख्नुहोस् मेसोफिलिक, अर्को लेख्नुहोस् थर्मोफिलिक। अब प्राय बुकमा यति मात्रै लेख्या हुन्छ, त्यही भएर तपाईँहरूले 3 भन्नुभयो होला। तर थर्मोफिलिक भन्दा पनि एक्स्ट्रा टेम्परेचरमा बाँच्ने ब्याक्टेरिया हुन्छ, त्यसलाई भन्छ हाइपर, अब जम्मा नाम यही भनिदिने, हाइपर थर्मोफिलिक, हाइपर थर्मोफिलिक। ल अब यति भयो भने तपाईँले टेम्परेचर याद गर्नै पर्दैन, मै याद गराइदिन्छु। नाम याद गर्ने, टेम्परेचर याद गर्नै पर्दैन। Psychrophilic bacteria, mesophilic bacteria, thermophilic bacteria र हाइपर थर्मोफिलिक ब्याक्टेरिया। यो भनेको टेम्परेचरको आधारमा ब्याक्टेरियाको टाइप। जस्तै अक्सिजनको आधारमा चाहिँ हामीले 3 भागमा राख्छौँ यसलाई, एउटा एरोबिक, अर्को एनएरोबिक, अर्को फ्याकल्टेटिभ। फ्याकल्टेटिभ भनेको अक्सिजन भए पनि बाँच्ने, नभए पनि बाँच्ने, ठिक छ। ल हेर्नु है, अब यसमा कसरी याद गर्ने एमसिक्यू पढ्दा भन्दा, साइक्रोफिलिक भनेको लेस देन 20 डिग्री सेल्सियस हो, यति याद भयो नि अब कुनै पनि याद गर्नु पर्दैन। साइक्रोफिलिक लेस देन 20 भनेर पढ्ने। अब 20 त त्यहाँ देखिहाल्नु भयो, त्यहीँबाट सुरु गर्नुहोस्। 20 देखि यसको डबल कति भयो? 40। भर्खरै कति लेखेँ मैले? 40 देखि यसको डबल कति भयो? 80। लास्टको त मैले भन्नै पर्दैन, कति? त्योभन्दा बढी, त्योभन्दा बढी भनेको ग्रेटर देन 80। सो यति डिग्री सेल्सियसमा यसरी डिभाइड गरिन्छ, ठिक छ। वाटर सप्लाईमा अब छुट्या छ भने हामी फेरि पढ्छौँ, होइन भने पढिसकेका छौँ। साइक्रोफिलिक, मेसोफिलिक, थर्मोफिलिक र हाइपर थर्मोफिलिक। सो कम्पोस्टिङमा कति टेम्परेचर रुचाउने ब्याक्टेरिया आउँदो रहेछ हेर्नु त, 40 देखि 80 डिग्रीसम्म रुचाउने ब्याक्टेरिया आउँदो रहेछ है। ल सो यति भयो भने अब अर्कोमा लेख्नुहोस्, composting is the best method, composting is the best method कुन पोइन्ट अफ भ्यूबाट? From environmental point of view. वातावरणमा कुनै पनि असर पार्दैन, इन्भाइरोमेन्टल पोइन्ट अफ भ्यू हेर्नु त, त्यही भएर यसलाई हामीले बेस्ट मेथड भन्छौँ। Composting is the best method from environmental point of view. ल अब यसमा for optimum composting, for optimum composting, optimum भनेको म्याक्सिमम, एकदमै राम्रो कम्पोस्टिङ बनाउने हो भने अथवा एकदमै राम्रो कम्पोस्टिङ गर्ने हो भने तलका कन्डिसनहरू चाहिन्छ है। यसमा नम्बर 1 मा लेख्नुहोस्, नम्बर 1 मा टेम्परेचर। टेम्परेचर कति चाहियो भन्नुहोस् त? 40 देखि 80, किनकि थर्मोफिलिक ब्याक्टेरिया हो, 40 देखि 80 डिग्री सेल्सियस। त्यसपछि 2 नम्बरमा लेख्नुहोस् पिएच। कम्पोस्टिङमा नर्मल्ली 4.5 देखि 9.5 को पिएच भयो भने एकदमै राम्रो डिकम्पोजिसन हुन्छ। त्यसपछि मोइस्चर कन्टेन्ट लेख्नुहोस्, मोइस्चर कन्टेन्ट त्यो पनि लगभग टेम्परेचर जस्तै भनेर पढ्ने, 40देखि 80 थियो, यहाँ चाहिँ 40देखि 70 छ है। अर्को तपाईलाई चाहिन्छ CN ratio, carbon to nitrogen ratio. यो त धेरै हुनुपर्छ, ग्रेटर देन 1 हुनुपर्छ भनेको छौँ। सो 35देखि 50 भयो भने एकदमै राम्रो डिकम्पोजिसन। त्यसपछि 5मा कार्बन टु फस्फोरस रेसियो पनि चाहिन्छ। कार्बन टु फस्फोरस रेसियो चाहिँ 100 हुनुपर्छ, अर्थात् फस्फोरस 1 छ भने कार्बन 100 हुनुपर्यो, 100 टाइम्स बढी हुनुपर्यो। ल हेर्नुहोस् त, राम्रो कम्पोस्ट बनाउनको लागि यति कन्डिसन मिट हुनुपर्छ। टेम्परेचर 40देखि 80, त्यो भनेको थर्मोफिलिक, पिएच भनेको 4.5देखि 9.5, अनि मोइस्चर कन्टेन्ट भनेको 40देखि 70%, किनकि कुनै पनि फोहोर कुहिनको लागि जति पानी बढी भयो त्यति नै कुहिने हो हेर्नुहोस्। त्यही भएर मोइस्चर कन्टेन्ट बढी भयो भने अझै राम्रो डिकम्पोजिसन हुन्छ। र सिएन रेसियो 35देखि 50 हुनुपर्छ। त्यसै गरी सिपी रेसियो चाहिँ 100 हुनुपर्छ। यसमा पी भनेको फस्फोरस हो, नझुक्किनु होला है, फस्फोरस, पी भनेको फस्फोरस। ठिक छ यहाँसम्म। कम्पोस्टिङको लागि अप्टिमम कन्डिसनहरू कहिलेकाहीँ एमसिक्यूमा सोधिन सक्छ, सो त्यतिखेर पुरै लेख्नु पर्यो। अब सब्जेक्टिभ लेख्दै गर्दा पुरै याद भएन भने जति याद हुन्छ त्यति लेख्नुहोस्। ल अब कम्पोस्टिङको बारेमा थाहा पाइसकेपछि यसको फाइदा पनि छ, बेफाइदा पनि छ। जस्तै फाइदा के रहेछ, इन्भाइरोमेन्टमा कुनै पनि असर पार्दैन, नेचुरल प्रोसेस हो। अनि धेरै बाहिरबाट एक्स्ट्रा इलेक्ट्रिसिटी अथवा एक्स्ट्रा इनर्जी चाहियो त चाहिएन। बेफाइदा भन्नुहोस् त, कम्पोस्टिङको बेफाइदाहरू के होला?
धेरै टाइम लाग्छ।
हो, टाइम धेरै लाग्छ, रेजिड्यूहरू बच्न सक्छ, सबै मेटेरियल चाहिँ तपाईँको डिकम्पोज हुन्छ भन्ने ग्यारेन्टी छैन।
उपचार छ डिजिज।
अझ अर्को लिमिटेसन भनेको त अर्ग्यानिक वेस्टको लागि मात्रै सुइटेबल भयो, इनअर्ग्यानिकमा त यो सुइटेबलै भएन। सो अनि अर्को भनेको लार्ज स्केलको फोहोर छ भने त्यसलाई धेरै टाइम लाग्दाखेरि सुइटेबलै भएन क्या। लार्ज स्केलमा हाम्रो सोलिड वेस्ट निस्केको छैन छ भने त्यतिखेर यो सुइटेबल हुँदैन। ठिक छ। सो यसरी विभिन्न यसका फाइदा पनि छन्, बेफाइदा पनि छन्, इक्जाममा सोध्न सक्छ। लेखौँ एडभान्टेजेस अफ कम्पोस्टिङ।
सर, त्यो सी बाई एनमा एन भनेको नाइट्रोजन हो।
हजुर, नाइट्रोजन मैले हिजो भने भएर यो भनिनँ है। सी भनेको कार्बन, एन भनेको नाइट्रोजन, तल सी भनेको कार्बन, पी भनेको फस्फोरस। सी भनेको कार्बन है त, एन भनेको नाइट्रोजन। जहिले पनि नाइट्रोजनभन्दा बढी कार्बन हुनुपर्छ क्या, किनकि कार्बन बढी हुनु भनेको अर्ग्यानिक फोहोर बढी हुनु हो। अर्ग्यानिक बढी भयो भने बल्ल त्यसलाई डिकम्पोज गर्न सक्छ ब्याक्टेरियाले। ल सो अब हामी फाइदामा लेखौँ, एडभान्टेजेसमा। हरेक मेथडको हामी यसरी लेख्दै जान्छौँ, इक्जाममा सोध्ने पनि त्यसरी नै हो। 10 मार्क्समा सोध्यो भने विथ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भन्छ। सबैभन्दा पहिला प्रोड्युसेस, अलिक छोटोमा लेखाएँ मैले, nutrient rich composting produces nutrient rich compost that improves soil, के लेखौँ, सोइल फर्टिलिटी, माटोको उत्पादन क्षमता बढाइदिन्छ मलले, हैन। सो हामीले के लेख्यौँ त, it produces nutrient rich compost. Nutrient rich भनेको के के हो, एनपिके। हेर्नु त, नाइट्रोजन फस्फोरस पोटासियम भएको न्युट्रिएन्ट भएको चाहिँ एउटा कम्पोस्ट अथवा मल निकालिदिन्छ र त्यो मललाई खेततिर हाल्यौँ भने सोइलको फर्टिलिटी बढाइदिन्छ। यही हो एउटा फाइदा सबैभन्दा राम्रो। अर्कोमा लेख्नुहोस्, it is environment friendly method, it is environment friendly method अथवा छोटोमा इन्भाइरोमेन्ट फ्रेन्डली। अर्को, यसमा धेरै कस्ट लाग्छ त लाग्दैन, low cost method, environment friendly and low cost method. अर्को, यसमा इनर्जी धेरै चाहियो चाहिएन है, इनर्जी इफिसियन्ट लेख्दा बेटर, इनर्जी इफिसियन्ट अथवा लेस इनर्जी कन्जम्सन लेख्दा नि हुन्छ, इनर्जी इफिसियन्ट। यो गाह्रो लाग्यो भने कन्ज्युम्स लेस इनर्जी, त्यही ल्याङ्ग्वेज हो है, त्यही चिजलाई फरक ल्याङ्ग्वेजमा लेखे। इनर्जी इफिसियन्ट भनेको इनर्जी बचत गर्छ, धेरै इनर्जी खर्च गर्दैन भने हो है, त्यही चिजलाई हामीले कन्ज्युम्स लेस इनर्जी भनेर भनेका छौँ। अर्कोमा यदि धेरै फोहोरलाई कम्पोस्टमै हाल्न सकियो भने ल्यान्डफिलमा जाने वेस्टको मात्रा घट्यो कि घटेन?
घट्यो नि होइन? जस्तै अहिले काठमाडौँबाट निस्किने वेस्ट सबैलाई हामीले ल्यान्डफिलतिरै पठाइरहेछौँ, तर आफ्नो घरमा एटलिस्ट कुइने फोहोरलाई कम्पोस्ट बनाइदियो भने ल्यान्डफिलमा जाने क्वान्टिटी घट्यो कि घटेन? त्यो कुरा पनि लेखौँ। सो कम्पोस्टिङको अर्को फाइदामा लेख्नुहोस्, it reduces the amount of waste sent to कहाँ त? ल्यान्डफिल्स। ल्यान्डफिलमा पठाउनु पर्ने वेस्ट घटाइदिन्छ। यदि कम्पोस्ट बनाएर मल बनाउनु भयो भने ल्यान्डफिलमा जाने वेस्ट घट्छ।
एउटा बायोग्यासलाई लेख्न सकिन्छ सर?
त्यो पनि लेख्न सकिन्छ है। त्यो भनेको हामीले रिसोर्स रिकभरी भन्छौँ। हेर्नु त, फोहोर भने खासमा फोहोर होइन नि, यो त रिसोर्स हो। यसलाई यदि रियुज गर्नुभयो भने, फाल्नुभयो भने त्यही चिज फोहोर हो, रियुज गर्नुभयो भने त्यही चिज रिसोर्स हो। सो अर्कोमा लेख्न सक्नुहुन्छ can be used for energy generation अथवा biogas generation. Can be used for energy or biogas generation. Can be used for energy or biogas generation. Biogas generation है, त्यसलाई रिसोर्स रिकभरी भन्छ। यो टर्म पनि जानिराख्नुहोस् है। सोलिड वेस्टको भाषामा रिसोर्स रिकभरी भनेको फोहोरलाई रिकभर गरेर अर्को फर्ममा लाने, जुन फर्ममा तपाईँ त्यसलाई युज गर्न सक्नुहुन्छ। ठिक छ। अघिसम्म त्यो चिज फोहोर थियो, अहिले कम्पोस्ट बन्यो, त्यो भने रिसोर्स रिकभरी होइन त। अघिसम्म जुन चिज फोहोर भनेर फाल्दै हुनुहुन्थ्यो, अब त्यही चिज मल बन्यो भने त्यसैलाई युज गर्नुहुन्छ। सो यसलाई चाहिँ हामी रिसोर्स रिकभरी भन्छौँ। अब बेफाइदामा लेख्नुहोस् डिसएडभान्टेजेस।
Use
sir, लास्टको "it can be used for energy" के भन्नुभएको थियो?
लास्टको भनेको के लेख्यौँ? It can be used for energy or biogas generation.
energy.
It can be used for energy generation. यसरी लेख्नुहोस्। फोहोरबाट बायोग्यास, बिजुली के के हो सबै निकाल्न सकिन्छ। त्यही भएर इनर्जी जेनेरेसनहरू गर्न सकिन्छ, स्पेसल्ली बायोग्यासै गर्ने हो त्यहाँबाट है। ल, अब बेफाइदामा लेखौँ। सबभन्दा ठुलो लिमिटेसन के हो भन्नुहोस् त? सबैभन्दा ठुलो बेफाइदा के? सबभन्दा ठुलो कम्पोस्टिङको सबैभन्दा ठुलो बेफाइदा
Sir, health.
Organic वेस्टलाई मात्रै सक्छ, अरूलाई सक्दैन है। यदि यो राम्रो मेथड हुन्थ्यो भने त सबैमा लागु हुन्थ्यो होला है, तर यो अर्ग्यानिकको लागि मात्रै युज हुन्छ। लेख्नुहोस्, सुइटेबल ओन्ली फर, मैले छोटोमा लेखाइरहेको छु, सुइटेबल ओन्ली फर अर्ग्यानिक, अझ अर्ग्यानिकमा पनि बायोडिग्रेडेबल वेस्ट, कुइने फोहोरको लागि मात्रै सुइटेबल हुन्छ। एकदमै ठुलो लिमिटेसन हो यो है, suitable only for biodegradable waste. अर्कोमा एरिया धेरै चाहिन्छ, requires more land area, area मात्रै बढी चाहिन्छ कि टाइम पनि चाहिन्छ? एन्ड टाइम फर डिकम्पोजिसन, यसलाई समय पनि धेरै लाग्छ र जमिनको एरिया पनि धेरै चाहिन्छ। Requires more land area and time for decomposition. Requires more land area and time for decomposition. ठिक छ। अब त्यसपछि तेस्रोमा लेख्नुहोस्, यदि तपाईँले कम्पोस्ट बनाउनु भयो यति खुल्ला छोडेर भने त्यहाँबाट के बेफाइदा हुनसक्छ भन्नुहोस् त? एकदमै तपाईँले त त्यतिखेर खुल्ला छोडिदिनु भएको छ भने हार्मफुल ग्यासेसहरू निस्किन सक्छ। हार्मफुल ग्यास निस्कियो भने गन्धहरू आउँछ, फल अडर फैलिन्छ। ठिक छ, लेख्नुहोस्, may cause foul odour if not managed properly. लेख्नु, if not managed properly. यदि प्रोपरली म्यानेज गर्नु भएन भने त्यहाँबाट हार्मफुल ग्यासहरू निस्किन सक्छ। त्यो ग्यास आयो भने गन्ध आउँछ। फल अडर भनेको खराब गन्ध भने हो है। त्यस्तो हार्मफुल ग्यासहरू निस्कियो भने त्यहाँबाट फल अडरहरू आउँछ अथवा खराब गन्ध आउँछ। अर्को, यत्तिकै ओपन छोड्यो भने अर्को बेफाइदा के हुन्छ? त्यहाँ झिगाहरू भन्किन्छ, मोस्किटोहरू आउँछ, इन्सेक्टहरू आउँछ। लास्टमा लेख्नुहोस्, can attract, composting can attract insects, flies, mosquitoes, अनि अर्को एकदमै इम्पोर्टेन्ट रोडेन्ट्स इटिसी। के हो यो रोडेन्ट भने?
सोलिड वेस्टमा एउटा एनिमल चाहिँ एकदमै क्लोज आउँछ है, जस्तै मुसा भन्ने सुन्नुभएको छ होइन, त्यो मुसाले चाहिँ विभिन्न किसिमको रोगहरू लाउँछ। एउटा प्लेग भन्ने रोग सुन्नुभएको छ, PLAGUE, plague भन्ने रोग छ, त्यो मुसाबाट सर्छ र त्यो सर्ने भनेको सोलिड वेस्टबाट हो क्या। त्यो सोलिड वेस्टहरू एउटै ठाउँमा धेरै जम्मा गर्नुभयो भने, डम्पिङ साइट जस्तो बनाउनु भयो भने त्यहाँ सबभन्दा बढी आउने भनेको मुसा हो अरे क्या है। त्यो मुसाहरूलाई चाहिँ यसले के भने हो त, रोडेन्ट भनेर भने, ठिक छ। त्यो मुसाबाट सोलिड वेस्ट र मुसासँगै भयो भने मान्छेलाई धेरै नै रोग लाउँछ। तीमध्ये सबैभन्दा हानिकारक रोग भनेको प्लेग भन्ने रोग, यसो जानिराख्नु होला, प्लेग भन्ने रोग मुसाबाट लाग्छ है। अब यस्तो पनि सोध्न सक्छ एमसिक्यूमा, पछि हेरौँला। प्लेग केले कज गर्छ भन्यो भने सोलिड वेस्टमा बसिरहेको मुसा छ भने त्यसले हामीलाई प्लेग भन्ने रोग लाउन सक्छ, ठिक छ। सो यस्ता कुराहरू पछि एमसिक्यूमै हेरौँला, अहिलेलाई यति बुझ्नु पर्यो। मेथोड पढ्यौँ, मेथोडमा के हो, कतिखेर बेटर कम्पोस्टिङ हुन्छ त्यो हेऱ्यौँ, त्यसपछि यसको फाइदा के छ बेफाइदा के छ लेख्न सकिहाल्नुहुन्छ, सिम्पल कुराहरू छ, ठिक छ। ल अब 2 नम्बरमा लेख्नुहोस् अर्को मेथोड इन्सिनेरेसन। डिस्पोजलको दोस्रो मेथोड छ इन्सिनेरेसन। डिस्पोजलको दोस्रो मेथोड इन्सिनेरेसन। 2 नम्बरमा इन्सिनेरेसन लेख्नुहोस्। इन this method वेस्टलाई के गर्ने हो, जलाउने हो। Waste is burned at a temperature of, एभरेजमा 1000 degree Celsius हो, तर रेन्ज भन्ने हो भने 800 देखि 1200 डिग्री सेल्सियस, ब्राकेटमा एभरेज इक्वल टु 1000 डिग्री सेल्सियस भनेर लेखिदिँदा भयो, ठिक छ। अन्डर खुल्ला कन्डिसनमा बर्न गरिन्छ कि कन्ट्रोल्ड, टावरभित्र गर्ने हो नि होइन, त्यही भएर अन्डर कन्ट्रोल्ड कन्डिसन्स, यति हो कन्डिसन्स, यसैलाई भन्छ इन्सिनेरेसन। 1000देखि के अरे सरी 800 देखि 1200 डिग्री सेल्सियसको टेम्परेचरमा फोहोरलाई जलाउनु भयो भने यसलाई नै इन्सिनेरेसन भनेर भन्छ। The waste is burned in a tower called incinerator. यो टावरलाई चाहिँ इन्सिनेरेटर भनेर भन्छ। हेर्नु त, अब हिजो तपाईँले सोलिड वेस्टको टाइप पढ्नु नै भएको छ, कस्तो वेस्टको लागि बढी बेटर होला ल भन्नुहोस्? म्युनिसिपल सोलिड वेस्ट हो कि हाजार्डस वेस्ट हो कि के के पढ्नु भएको छ नि होइन, कुनको लागि बेस्ट हुन्छ?
हजार्डस।
हाजार्डसको लागि। जस्तै हेर्नु त, हाम्रो घरबाट निस्किने वेस्टहरूलाई त सिम्पली ल्यान्डफिलमा लानु मिल्छ, तर हस्पिटलको वेस्टलाई त्यसरी मजाले ट्रकमा हालेर सहरभरि घुमाएर गाउँतिर के अरे उता ल्यान्डफिलतिर लानु मिल्छ त?
यो हस्पिटल।
मिल्दैन नि। त्यतिखेरसम्म त्यहाँबाट भएका हार्मफुल केमिकलहरू ग्यासहरूले चाहिँ हामीलाई विभिन्न किसिमको डिजिज लाउन सक्छ। त्यही भएर सबैभन्दा बेस्ट भनेको हाजार्डस वेस्टको लागि हो। नेपालमा पनि विभिन्न हस्पिटलमा इन्सिनेरेटर राखिएको छ। मैले थाहा पाएको जस्तो एउटा BNB hospital भन्ने सुन्नुभएको छ नि ग्वार्कोमा, उसँग आफ्नै इन्सिनेरेटर छ। हेर्नुहोस्, उसले आफ्नो हस्पिटलको वेस्टलाई चाहिँ त्यहीँ जलाएर नष्ट गरिदिन्छ। अनि वीर हस्पिटलमा पनि छ भन्ने सुने हो है। जे होस् नेपालमा 5-6 ठाउँमा, नेपाल भन्ने काठमाडौँ है, फेरि अन्त छैन खासै, काठमाडौँमा 5-6 ठाउँमा चाहिँ इन्सिनेरेटर राखिएको छ। सो स्पेसल्ली हस्पिटल वेस्ट अथवा हाजार्डस वेस्टको लागि बेटर हुन्छ। लेख्नुहोस्, generally incineration is used for hazardous waste, hazardous waste, ठिक छ। जेनरली इन्सिनेरेसन चाहिँ हाजार्डस वेस्टमा युज हुन्छ भनेर बुझ्नु पर्यो। ल अब यसको बेफाइदाहरूतिर जाउँ। बेफाइदा अलग्गै नलेख्ने, यही भित्र लेखिदिउँ। यो एकदमै महँगो होला कि सस्तो होला? It is costly method अथवा एक्सपेन्सिभ, कस्टली मेथोड है। एउटा बेफाइदा यो हो। एन्ड अर्कोमा लेखौँ, यसरी लेखौँ न, it is costly method. अर्कोमा लेखौँ, it creates detrimental effect. Detrimental यो भनेको नकारात्मक भन्छौँ नि होइन, negative, detrimental effects on environment. यसले इन्भाइरोमेन्टमा एकदमै नकारात्मक असर पार्छ, किनकि टावरबाट जलाइसकेपछि सबै भनेको धुवाँ नै निस्किने हो, त्यो धुवाँले एटमोस्फियरलाई पोल्युट गर्छ है। डेट्रिमेन्टल भनेको एकदमै नेगेटिभलाई भन्दाखेरि युज हुने शब्द हो है त, अलिअलि नेगेटिभ होइन कि एकदमै नकारात्मक असर पार्छ भने त्यतिखेर हामी डेट्रिमेन्टल भनेर भन्छौँ, ठिक छ। So it creates detrimental effects on environment है। अब यसको फाइदा लेखौँ फेरि, यसको फाइदा के हो त? यसमा धेरै रेजिड्यू बच्दैन है। After incineration just a small amount of, यसलाई रेजिड्यू पनि भन्न मिल्छ अथवा खरानी एस पनि भन्न मिल्छ, is left, होइन त। एकदमै थोरै रेजिड्यू मात्रै बच्छ, अरू केही पनि बच्दैन। ल यति भयो भने अब यसको फाइदा र बेफाइदामा जाउँ। एडभान्टेजेस लेख्नुहोस्। After incineration just a small amount of residue or ash is left. Just a small amount of residue or ash is left भयो है। ल अब यसको फाइदामा जाउँ। एडभान्टेजेस भनेर लेख्नुहोस्, मैले मेटेँ है त, अगाडि गएँ म। एडभान्टेजेसमा जाउँ, हामीले धेरै कुरा लेखिसकेका छौँ फाइदा र बेफाइदाहरू, त्यही कुरालाई
Sir, 1 minute sir. Sir, एकैछिन गरिदिनु।
हुन्छ। एडभान्टेजेस ल हामी कुरा गर्दै गरौँ। एडभान्टेजेसमा के भयो त? सबैभन्दा ठुलो एडभान्टेजेस रेजिड्यू बचेन है। अनि हाजार्डस वेस्टलाई कसरी फाल्ने भन्ने तनाव थियो, त्यसलाई पनि एउटा राम्रो सोल्युसन दियो यसले। बेफाइदामा के होला? महँगो छ, इन्भाइरोमेन्टमा असर पार्छ, एकदमै चाहिँ तपाईँको लार्ज स्केलमा बनाउनु पर्छ, जहाँ पाए त्यहीँ सिम्पल छैन, जहाँ पाए त्यहीँ गर्न सकिँदैन होइन, अलिकति कम्प्लेक्स छ, डिजाइन गर्नु पर्ला।
सोलर प्यानलहरू ब्याट्रीहरूलाई डिस्पोजल गर्न सकिँदैन?
सोलर प्यानल ब्याट्रीहरूलाई अब तिनीहरूलाई जलाएकै राम्रो होइन कि, मैले हिजै भने नि तिनीहरूलाई जलाउनु त जलाइरहेको हुन्छ, तर जलाएकै राम्रो होइन। हेर्नुहोस्, जलाउँदाखेरि पड्किने पनि हुन्छ र वरिपरि चाहिँ हार्म पनि गर्न सक्छ है। जेनरली त्यही भएर इन्सिनेरेसनमा ब्याट्रीहरू चाहिँ हालिँदैन, कतै एकदमै टाढा लगेर अर्कै किसिमले डिस्पोज गरिन्छ तिनीहरूलाई है। हुन त हाजार्डस वेस्टतिरै पर्न सक्छ त्यो ब्याट्रीहरू, तर अब त्यो वीर हस्पिटलमा राखेको इन्सिनेरेटरमा ब्याट्री राखेर पड्काइदिनु त भएन नि होइन। त्यही भएर जेनरली मेडिकल वेस्टको लागि बढी युज हुन्छ भनेर बुझ्नुहोस्। भयो। अब ल फाइदामा फर्स्ट पोइन्टमा लेखौँ एडभान्टेजेसमा it reduces, यसको एकदमै ठुलो फाइदा छ एउटा, it reduces waste volume by 80 to 90%। हेर्नु त लास्टमा खासै रेजिड्यू बच्दैन भनेको थियौँ नि, 80 देखि 90% फोहोर चाहिँ हटाइदिन्छ क्या यसले, भनेको जम्मा त्यो 10-20% मात्रै बच्ने हो रेजिड्यू भनेको। अरूमा त्यस्तो हुँदैन, कम्पोस्टिङमा ल्यान्डफिलिङमा एकदमै धेरै बच्छ, तर यहाँ जम्मा 10 देखि 20% मात्रै बच्छ, बाँकी सबै 80 देखि 90% चाहिँ जलिसकेको हुन्छ, ठिक छ। त्यसपछि अर्को पोइन्टमा लेख्नुहोस्, it can generate electricity, it can generate electricity, यसबाट हामीले बिजुली पनि निकाल्न सक्छौँ है, or heat through waste to energy systems. यो एउटा टर्म छ, यो टर्म पनि बुझ्नुपर्छ, वेस्ट टु इनर्जी। हेर्नु त अहिले एकदमै फेमस भइरहेछ, भाइरल भइरहेछ भन्छौँ नि हामी। वेस्ट टु इनर्जी भनेको चाहिँ फोहोरलाई है, फोहोरलाई हामी भ्यालुएबल रिसोर्सको रूपमा चाहिँ एज्युम गरेर त्यहाँबाट इनर्जी निकाल्छौँ। जस्तै अस्ति मैले भने गुहेश्वरीमा त्यही ढलबाट इलेक्ट्रिसिटी निकालिरहेछ, त्यो भने वेस्ट टु इनर्जी अप्रोच हो कि होइन? हेर्नु त। सो यस्तो वेस्ट टु इनर्जी अप्रोच गरेर त्यो इन्सिनेरेटरमा जलाउँदाखेरि त एकदमै धेरै हिट निस्किन्छ, त्यो हिटलाई हिजो हामीले के भनेको छौँ भन्नुहोस्? कुनै पनि फोहोरलाई जलाउँदा जुन हिट निस्किन्छ त्यो इनर्जीलाई के भनेको छ?
क्ल्यारोफोरिक।
क्यालोरी के?
क्यालोरिफिक भ्याल्यु हेर्नु त। सो यो इन्सिनेरेसनमा क्यालोरिफिक भ्यालु त एकदमै हाई हुन्छ, त्यही क्यालोरिफिक भ्यालुलाई चाहिँ हामीले इलेक्ट्रिसिटीको रूपमा कन्भर्ट गर्न सक्छौँ क्या। त्यही भएर उसले के भन्यो त, वेस्ट टु इनर्जी कन्भर्ट गर्ने अटोमेटेड सिस्टमहरू हुन्छ क्या, त्यस्तो डिभाइस हुन्छ, त्यसमा तपाईँले फोहोर हालिदियो भने त्यहाँबाट इनर्जी निस्किन्छ हेर्नुहोस्, सर्टेन टेम्परेचरमा जलाएर। हो त्यस्तो डिभाइसहरू इन्स्टल गरेर यहाँबाट इलेक्ट्रिसिटी पनि निकाल्न सकिन्छ भने है। सो अर्को फाइदा भनेको यो हो। दोस्रो तेस्रो फाइदा लेख्नुहोस्, highly suitable for hazardous waste, highly suitable for hazardous waste. हाजार्डसलाई कहाँबाट फाल्ने, कुन तरिकाबाट फाल्ने भन्ने तनाव भइरहेको थियो है, यो मेथड आयो भने त्यो तनाव हुँदैन। सो हाजार्डस वेस्टको लागि एकदमै सुइटेबल हुन्छ। त्यसपछि अर्कोमा लेख्नुहोस्, अब यसमा अघि कम्पोस्टमा धेरै एरिया चाहियो भनेर लेखेका थियौँ, यसमा त जस्ट एउटा टावर न हो, एरिया धेरै चाहियो त चाहिएन। लेख्नुहोस् requires less area, requires less area. अर्को प्याथोजेनहरू पनि माऱ्यो कि मारेन, किनकि कम्पोस्टिङमा प्याथोजेन आइदिन सक्छ डिकम्पोज गर्दाखेरि, तर यहाँ प्याथोजेन छ भने त्यो पनि मारिदिन्छ। लेख्नुहोस् डिस्ट्रोइज प्याथोजेन्स अल्सो, प्याथोजेनहरू पनि मारिदिन्छ। हेर्नुहोस् हार्मफुल ब्याक्टेरियाहरू छ भने ती सबै मऱ्यो, त्यसपछि हामीलाई टेन्सन भयो। ल सो फाइदामा चाहिँ हामीले यस्तै यस्तै कुरा गऱ्यौँ। सबभन्दा पहिला लगभग सबै फोहोर जलाइदिन्छ, 80 देखि 90% फोहोर जलाइदिँदो रहेछ। दोस्रोमा यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ, इलेक्ट्रिसिटी जेनेरेट गऱ्यो भने त्यो धुवाँ गएर चाहिँ इन्भाइरोमेन्टलाई पोल्युसन गर्ने पनि भएन यसले। अर्को भनेको हाजार्डस वेस्टको लागि एकदमै सुइटेबल हुन्छ र अर्को एरिया एकदमै कम चाहियो, जस्ट एउटा टावरलाई चाहिने एरिया त हो, त्यति फाउन्डेसन त हो। अनि अन्तिममा प्याथोजेनहरू छ भने त्यो प्याथोजेनलाई पनि मारिदिन्छ। ठिक छ। अब बेफाइदामा लेखौँ, डिसएडभान्टेजेसमा कस्ट धेरै लाग्छ भनेर लेख्नु पर्यो पहिला, डिसएडभान्टेजेस। यसलाई कहिलेकाहीँ डिमेरिट्स पनि भन्छ है, फाइदालाई मेरिट्स भन्छ, यसलाई डिमेरिट्स भन्छ, झुक्किनु भएन फेरि। यो बेफाइदा डिमेरिट्स हो र फाइदा भनेको मेरिट्स। अनि यसको अर्को पनि नाम छ, यसलाई के भन्छ? प्रोज, यसलाई के भन्छ? कन्स, प्रोज एन्ड कन्स पनि भन्छ। हेर्नु त फाइदा बेफाइदाका अरू नाम पनि छन्, यिनीहरू पनि जानिराख्नु। ल बेफाइदामा लेख्नुहोस्, सबभन्दा पहिला यसमा कस्ट धेरै लाग्छ भन्ने कुरालाई यसरी लेखौँ। कुन कुन कस्ट भन्नुहोस् त? इन्स्टलेसन कस्ट पनि हाई हो, अपरेटिङ कस्ट पनि हाई हो, दुवै। So high installation and operating cost. Installation भनेको इनिसियल इन्भेस्टमेन्ट, त्यो पनि बढी भयो र पछि यसलाई चलाउँदा पनि हामीलाई इलेक्ट्रिसिटीहरू चाहिन्छ, त्यही भएर बढी कस्ट चाहिन्छ। High installation and operating cost. त्यसपछि अर्कोमा लेख्नुहोस् क्रिएट्स, अघिकै सेन्टेन्स कपी गरिदिउँ न, creates detrimental effect on environment. किन त्यो पनि लेखिदिउँ, इन्भाइरोमेन्ट किन भन्दा as it emits air pollutants during burning of waste. फोहोर जलाउँदै गर्दा इन्भाइरोमेन्टमा एयर पोल्युटेन्टहरू अथवा धुवाँ छोडिदिन्छ, धुवाँ छोडिदियो भने त्यहाँबाट इन्भाइरोमेन्टमा नकारात्मक असर पर्छ। ठिक छ। सो यो लामो हो, अघिकै सेन्टेन्सलाई कपी गरे हो, यत्रो टाइम लाग्यो अथवा याद गर्न सकेन भने creates detrimental effect on environment भनेर सकाइदिनुहोस्, एउटै कुरा हो। पछाडि मैले रिजन लेख्दै हो। त्यसपछि अर्को पोइन्टमा लेख्नुहोस्, अर्को बेफाइदा, produces dot dot S that requires safe disposal. अब इन्सिनेरेटर भन्ने टावरमा कस्तो वेस्ट हाल्नु भएको थियो अघि जलाउनलाई? हाजार्डस वेस्ट हो। वेस्ट हाजार्डस छ भने त्यहाँबाट निस्किने खरानी पनि कस्तो हुन्छ त? हाजार्डसै हुन्छ। त्यही भएर यसले कस्तो ग्यास प्रड्युस गर्छ भन्नुभयो भने टक्सिक, एकदमै हार्मफुल, यसमा चाहिँ हार्मफुल केमिकलहरू निस्किरहेको हुन्छ है, अथवा ग्यासहरू निस्किरहेको हुन्छ। त्यही भएर बचेको जुन ग्यास छ, बचेको जुन रेजिड्यू छ, त्यो पनि टक्सिक हुन्छ। यदि त्यो टक्सिक छ भने जहाँ पाए त्यहीँ फाल्न पाइयो त? पाइएन। अब थोरै बचेको भए पनि त्यसलाई कहाँ फाल्ने भनेर फेरि तनाव भइसक्यो। हेर्नु त, किनकि यो एकदमै टक्सिक हुन्छ है। सो इन्सिनेरेसनबाट अर्को बेफाइदा भनेको यसले टक्सिक एस प्रड्युस गर्छ भनेर भन्न सक्नुहुन्छ। अर्को इन्सिनेरेटर भन्ने टावर जो पाए त्यही मान्छेले चलाउन सक्छ होला कि अलि सिकेको मान्छे चाहिन्छ, अलि स्किल्ड लेबर चाहियो। कम्पोस्टिङ त जसले पनि गर्न सक्छ। हेर्नुहोस्, लेख्नुहोस् अर्कोमा requires skilled man power for operation, skilled man power for operation. हेर्नु त यति हो। सो यसरी इन्सिनेरेसनको फाइदा र बेफाइदा हेऱ्यो। अब यसपछि अर्को मेथडमा जान्छौँ हामी, त्यो सकाउनुहोस्। अब दुईवटा मेथड सकिसक्यो, सर र सुन्नुहोस् अहिलेसम्म हामीले पढेको। एउटा के रहेछ? कम्पोस्टिङ, अर्को के रहेछ? इन्सिनेरेसन। कम्पोस्टिङ भने के हो? Biological decomposition. कसले गर्ने हो? जेनरली एरोबिक ब्याक्टेरियाले। कतिखेर गर्ने हो? Under controlled condition. Control condition भनेको पिएच कति हुनु पर्यो? 4.5 देखि 9.5। मोइस्चर कति हुनु पर्यो? 40 देखि 70%। अर्को त्यो ब्याक्टेरियाको टेम्परेचर कति हुनु पर्यो? 40 देखि डबल 80 डिग्री सेल्सियस। कुन ब्याक्टेरिया भन्यो भने थर्मोफिलिक ब्याक्टेरिया, ठिक छ। सो कम्पोस्टिङमा यति नै हो, फाइदा बेफाइदा लेख्न सकिहाल्नुहुन्छ है। त्यसपछि हामीले इन्सिनेरेसनमा हेऱ्यौँ। इन्सिनेरेसन भन्ने बित्तिकै टेम्परेचरको कुरा आउँछ, किनकि यो त जलाउने हो। कति डिग्रीमा जलाउँदो रहेछ? 800 देखि 1200 डिग्री सेल्सियस। इक्जाममा त्यत्रो रेन्ज याद भएन भने बिचको एभरेज भ्यालु पढ्नुहोस्। 800 र 1200को एभरेज कति हो त? 1000 डिग्री सेल्सियस हो। सो 1000 डिग्री सेल्सियसमा जलायो भने खासै रेजिड्यू बच्दैन। त्यही भएर इन्सिनेरेसनले लगभग कति पर्सेन्ट फोहोरलाई जलाउँदो रहेछ त? 80 देखि 90% फोहोरलाई जलाउँदो रहेछ। तर जुन एस बच्छ त्यो त हाजार्डस वेस्टको एस हो, हेर्नुहोस्। त्यही भएर त्यो खरानी पनि अलिकति टक्सिक हुन्छ अथवा हाजार्डस नै हुन्छ। सो त्यो टक्सिक खरानीलाई जहाँ पाए त्यहीँ फाल्न पाइन्छ त? पाइँदैन। सो त्यसलाई पनि कहाँ फाल्ने भनेर फेरि तनाव चाहिँ हुँदो रहेछ। त्यो तनावलाई बेफाइदामा राखिदिने है। फाइदामा चाहिँ सबै फोहोर जलाइदिन्छ होइन, स्पेसहरू अथवा एरियाहरू एकदमै कम लिन्छ, लिमिटेड स्पेसमा राम्रो काम गर्न सक्छ। वेस्ट टु इनर्जी अप्रोच अनुसार इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ। त्यो भयो भने इन्भाइरोमेन्टमा पनि पोल्युसन हुँदैन। सो यस्तै फाइदा बेफाइदा लेख्न सक्नुहुन्छ, ठिक छ। ल अब तेस्रो मेथड लेख्नुहोस्, डम्पिङ। 3 नम्बरमा लेख्नुहोस् डम्पिङ। डम्पिङ खासमा मेथडै होइन, मेथड हो त यो त गर्नै हुँदैन होइन। डम्पिङ भने फाल्ने के, जस्ट थ्रो आउट गर्ने। तपाईँले कुनै फोहोर आफूलाई चाहिएन भनेर अघिसम्म एउटा डेरी मिल्क खाँदै हुनुहुन्थ्यो होइन, अब त्यो खाइसकेपछि त्यो खोल त तपाईँलाई चाहिँदैन, चाहिएन भने यतिकै रोडमा फालिदिनुहुन्छ नि, त्यसलाई डम्पिङ भन्छ। त्यो गर्नु हुँदैन। अब डम्पिङ खराब हुनाले डम्पिङलाई नै इम्प्रोभाइज गरेर, डम्पिङलाई नै रिभाइज गरेर के आएको हो? ल्यान्डफिल। हेर्नु त, डम्पिङ भने अघिसम्म यही रोडमा घरनिरै फालिराख्नु भएको थियो, यो त ठिक भएन। अब के गर्ने? घरभन्दा अलिकति टाढा गएर फाल्ने। अघिसम्म हामी काठमाडौँमा फालिरहेको थियौँ, त्यसलाई डम्पिङ भन्यौँ। अब काठमाडौँभन्दा टाढा उता नुवाकोटको बन्चरे डाँडामा लगेर फाल्यौँ भने त्यसलाई के भन्छ त? ल्यान्डफिलिङ। अनि डम्पिङमा केही पनि गरिँदैन। मैले फेरि भन्छु कि डम्पिङ भने जस्ट फाल्ने, तर ल्यान्डफिलिङमा त्यस्तो होइन। ल्यान्डफिलिङमा के हुन्छ भन्दा एउटा ल्यान्ड हुन्छ, हेर्नुहोस् है, एकैचोटि म भन्छु अनि भट्टाभट लेखौँला है त। ल्यान्डफिलिङको बारेमा मजाले सुन्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ। काठमाडौँमा युज हुने सिस्टम पनि त्यही हो, इक्जाममा अलग्गै सोध्न सक्छ। काठमाडौँमा युज हुने डिस्पोजलको मेथड एक्सप्लेन गर्नुहोस् भन्छ। काठमाडौँमा युज हुने डिस्पोजलको मेथड भनेको ल्यान्डफिलिङ मात्रै हो अहिलेलाई है। अरू स्मल स्केलमा छ, लार्ज स्केलमा ल्यान्डफिलिङै गरिरहेको। सो ल्यान्डफिलमा के हुन्छ, एउटा यस्तो बन्चरे डाँडामा जानुभयो भने एउटा जमिन छ है, त्यो जमिनमा खाल्डो खन्या हुन्छ, त्यो खाल्डोमा फोहोर हाल्ने, माथिबाट बुलडोजर लाएर मजाले कम्प्याक्सन गर्ने। कम्प्याक्सन गरिसकेपछि त्यसको डेन्सिटी बढी एचिभ हुन्छ, त्यो हुने बित्तिकै पछि बढी फोहोर अट्छ। हेर्नुहोस्, त्यो कम्प्याक्सन गरिसकेपछि अब माथिबाट एउटा क्लेको लेयर राखिन्छ, भनेको ब्याकफिल गरिन्छ। ब्याकफिल गऱ्यो भने फेरि त्यो तयार भइसक्यो। अब फेरि काठमाडौँबाट फोहोर लानुहोस्, एक लेयर चाहिँ तपाईँले फोहोर भर्नुहुन्छ, फेरि कम्प्याक्सन गर्नुहोस्, माथिबाट एक लेयर सोइल राख्नुहोस्, टप सोइल, त्यो पनि सकियो। अर्को दिन फेरि गर्नुहोस्। गर्दा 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 बन्चरे डाँडा यसरी हेऱ्यो भने माथि डाँडासम्म देखिन्छ क्या। अब त्यसको टार्गेट भनेको, हाम्रो टार्गेट भनेको त्यो डाँडाको टुप्पो नपुग्दासम्म त्यसलाई भरिरहने हो। हेर्नु त, पहिला पहिला काठमाडौँको लागि बन्चरे डाँडा चाहिँ साइट होइन, अर्कै साइट थियो, त्योभन्दा अलि ओर छ त्यो, त्यसलाई सिसडोल साइट भन्छ, सुन्नुभयो होला है। पहिला पहिला सिसडोल ल्यान्डफिल साइटमा फाल्थ्यो। त्यो सिसडोलको एउटा डाँडा छ, त्यो डाँडा भरियो हेर्नुहोस्। अहिले जानुभयो भने सिसडोलमा यस्तो डाँडा छ, त्यो डाँडाभरि कम्प्लिटली फोहोरले भरिएको छ। र लिचेट भन्ने सुन्नुभएको छ नि, त्यहाँ त्यो लिचेट त तल्लोपट्टिको रोडमा कुनामा त्यो पानी बगे जस्तो मजाले टन्न मात्रामा लिचेट बगिरहेको हुन्छ, त्यत्रो लिचेट निस्किन्छ। जबकि त्यो सिसडोल क्लोज भएको धेरै वर्ष भइसकेको छ हेर्नुहोस्, अझै लिचेट त्यत्रो मात्रामा आइरहेको है। र त्यहाँ यति गन्ध आउँछ कि तपाईँ एक मिनट पनि बस्न सक्नुहुन्न हेर्नुहोस्, 5-10 वटा मास्क लगाए पनि केही गर्न सकिन्न है। अहिले बन्चरे डाँडा पनि त्यस्तै छ। र एउटा कुरा ध्यान दिने, ल्यान्डफिल भन्नु र सेनिटरी ल्यान्डफिल भन्नुमा फरक छ। के होला फरक ल भन्नुहोस् त?
ल्यान्डफिल त मैले भनेको भइहाल्यो। अब सेनिटरी ल्यान्डफिल भनेको के होला?
सेनिटरी ल्यान्डफिल डेफिनेसन।
आजसम्म सेनिटरीको अर्थ बुझ्नु भएको छ?
सेनिटरीबाट आएको।
आजसम्म तपाईँले सेनिटरी भनेको अर्थ बुझ्नु भएको छ?
सर, छुट्याएर, फोहोर छुट्याएर होइन?
सेनिटेसन, सेनिटरी भन्छौँ नि हामी, सेनिटरी इन्जिनियरिङै पढेका छौँ हामीले। सेनिटरी अथवा सेनिटेसनको अर्थ के हो?
फोहोर छुट्याएर डिस्पोज गर्ने।
सरसफाइ। एक्ज्याक्टली, सरसफाइ हो क्या, हाइजिन मेन्टेन गर्ने हो। अब हेर्नु त, अघि मैले भनेको ल्यान्डफिल जुन थियो त्यसमा हाइजिन मेन्टेन गरेको छैन, सेनिटेसन छैन। हो, त्यही ल्यान्डफिलमा यदि हाइजिन मेन्टेन गर्नुभयो, त्यसलाई एकदमै स्वस्थ बनाउनु भयो, सफा बनाउनु भयो, वेल म्यानेज बनाउनु भयो भने बल्ल that is sanitary landfill. Sanitary ल्यान्डफिलमा दुईवटा कुरा हुन्छ, ल सुन्नु है। ल्यान्डफिल अघि मैले जुन भने त्यसमा ग्यास पनि निस्किन्छ, लिचेट पनि निस्किन्छ, मान्नुहुन्छ? एउटा ग्यास निस्कियो, अर्को लिक्विड निस्कियो। तर त्यो ल्यान्डफिलमा हामीले लिक्विड म्यानेज गऱ्यौँ त गरेनौँ, ग्यास म्यानेज गऱ्यौँ त गरेनौँ। हो, अब एउटा कुनै ल्यान्डफिलमा लिक्विड पनि म्यानेज गर्नुभयो र ग्यास पनि म्यानेज गर्नुभयो भने यही ल्यान्डफिललाई अब हामी ल्यान्डफिल भन्दैनौँ, this is sanitary landfill. So sanitary landfill भनेको लिक्विड र ग्यास म्यानेज गर्ने ल्यान्डफिल हो। बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल होला कि ल्यान्डफिल होला त? Sanitary landfill. हेर्नु त, बन्चरे डाँडालाई डिजाइन गर्दाखेरि त्यहाँबाट निस्किने ग्यासहरूको लागि ठाउँ ठाउँमा पाइप राखिदिएको छ, त्यो पाइपबाट ग्यासलाई बाहिर फाल्न सकियो अथवा इलेक्ट्रिसिटी जेनेरेट गर्न सकियो। अनि लिचेट जुन हुन्छ लिक्विड, त्यसलाई म्यानेज गर्नको लागि बन्चरे डाँडाको बट्टममा हेर्नु त, त्यो ल्यान्डको बट्टममा चाहिँ ड्रेनहरू राखिदिएको छ क्या, त्यो ड्रेनबाट तलपट्टि लगेर त्यसलाई रिजर्भयरमा चाहिँ क्रिएट गरेर एउटा रिजर्भयर बनाएको छ, त्यो लिचेटलाई सबै त्यहीँ कलेक्सन गर्छ क्या है। त्यही भएर हेर्नु त, लिक्विड पनि ड्रेन राखेर म्यानेज गर्यो, ग्यास पनि पाइप राखेर म्यानेज गर्यो। त्यही भएर बन्चरे डाँडा भनेको डिजाइन गर्दाखेरि चाहिँ सेनिटरी ल्यान्डफिल साइट भनेर गरे हो, तर पछि म्यानेज गरेन, यत्तिकै डम्पिङ साइट जस्तो बनाइदियो। अहिले त्यो पाइप पनि सबै पुरिसक्यो, हेर्नुहोस् माथिबाट फोहोर हाल्दा हाल्दा यसरी उठाएको पाइप त सबै पुरिसक्यो, ढाकिसक्यो है। अनि लिचेट पनि तलपट्टि रिजर्भयर छ भने मैले होइन, म 2-3 वर्ष अगाडि जाँदाखेरि नै त्यो रिजर्भयर कम्प्लिटली भरिसकेको थियो हेर्नुहोस् लिचेटले, यति गन्ध आउँछ कि त्यो लिचेटको। अब फेरि के छ भन्दा त्यही रिजर्भयरको लेफ्ट साइडतिर एउटा खोला छ, त्यसलाई धादिङतिर खानेपानीकै सोर्समा युज गर्दो रहेछ। भोलि बर्खायाम भयो भने त त्यो लिचेटभरि सबै बगेर कहाँ जाने हो? खोलामा, अनि बर्बाद भएन हेर्नु त है। त्यहाँ खालि कलेक्सनको मात्रै बनायो क्या, लिचेटलाई कलेक्सन मात्रै गरेर त के गर्ने त, ट्रिटमेन्ट पनि गर्नु परेन, त्यो छैन त्यहाँ है। सो बन्चरे डाँडा भनेको सेनिटरी ल्यान्डफिल साइट भनेर डिजाइन गरे हो हेर्नुहोस्, तर पछि त्यो बिग्रिएर कस्तो भयो त, ल्यान्डफिल साइट मात्रै भयो है। ल, सो म्यानेज गरेन भने त्यसरी बिग्रिन्छ। 3 नम्बरमा लेखौँ डम्पिङ।
त्यो क्लेको लेयर भन्नुभयो नि तपाईँले कि त्यो कति थिकनेसको हाल्ने हो अनि किन हाल्ने?
त्यो जेनरली 20 देखि 30 को हालेर 2-3 लेयरमा राखिन्छ, 20 to 30 centimetre राखेर कम्प्याक्सन गर्ने है।
सर, यो नेपालमा सबभन्दा बेस्ट सिस्टम कुन होला एभरेजमा हेर्दाखेरि?
नेपालको लागि त अहिले लार्ज स्केलमा ल्यान्डफिल नै सुइटेबल हो हेर्नुहोस्, राम्रोसँग म्यानेज गर्यो भने ल्यान्डफिल भन्दा पनि अब बुझिहाल्नुभयो सेनिटरी ल्यान्डफिल भन्नु पऱ्यो है। डम्पिङ गर्नै भएन, कम्पोस्टिङमा सबै फोहोरलाई पुग्दैन, इन्सिनेरेसनको लागि हामीसँग त्यति पैसा पनि छैन र इन्भाइरोमेन्टमा बढी असर पनि पार्छ, त्यही भएर बेस्ट के नै भयो त ल्यान्डफिल। ल, सो अब हामी डम्पिङभित्र लेख्छौँ। सबैभन्दा पहिला लेख्नुहोस्, in this method waste is thrown out, फाल्ने हो हेर्नु त, थ्रो आउट गर्ने भनेको फाल्ने, इन्टु ओपन स्पेस, खाली ठाउँ देख्यो कि फोहोर फालिदिइहाल्ने, यसैलाई डम्पिङ भन्छ। अरू केही गर्नुहुन्न, त्यही भएर विदाउट एनी प्रोसेड्युर्स, के पनि नगरिकन जस्ट फोहोरलाई फाल्नुभयो भने यसलाई नै डम्पिङ भनेर भन्छ। In this method waste is thrown out into open space without any procedure. के गर्छौँ त हामी त्यो डेरी मिल्क खाइसकेपछि फाल्दाखेरि के गर्छौँ र फाल्ने बाहेक हेर्नु त, सो फाल्ने मात्रै काम हो। यसरी फाल्ने मेथडलाई नै डम्पिङ भनेर भने हो। अनि हामीले कहाँ फाल्यौँ हेर्नु त जेनरली, त्यही भएर यसलाई के पनि भन्छ त ओपन डम्पिङ। बुझ्नुभयो? डम्पिङ भनेको नर्मल्ली ओपन डम्पिङ नै हो, किनकि ओपन स्पेसमा फालेको हुन्छ। ल लेख्नुहोस्, अब डम्पिङ गर्दा पनि अलि राम्रोसँग डम्पिङ गर्ने हो भने यसरी गरिन्छ, Waste is dumped into low lying areas without any treatment. फोहोरलाई कुनै पनि ट्रिटमेन्ट नगरिकनै अलिकति यस्तो किसिमको ओपन एरिया छ भने ओपन एरियामा माथिबाट यसरी फोहोर फाल्ने हेर्नुहोस्। ओपन एरियामा फाल्नु चाहिँ अलि बेटर भयो खुल्ला एरियामा फाल्नुभन्दा।
रोडमा फाल्नुभन्दा यस्तो खाल्डोमा फालेको बेटर भयो कि भएन? त्यही भएर डम्पिङलाई नै अलि राम्रोसँग गर्ने हो भने यसरी गर्न सकिन्छ। लो लाइङ एरिया अथवा अलिकति डिप्रेसनहरू, खाल्डोहरूमा हाल्न सकिन्छ। त्यसपछि अर्को लेख्नुहोस्, यो एकदमै सिम्पल छ। हाइजिनिक छ कि अनहाइजिनिक छ? अनहाइजिनिक छ, किनकि त्यहाँबाट हार्मफुल ग्यासहरू निस्केर अथवा ब्याक्टेरियाहरू आएर हामीलाई रोग लाउन सक्छ है। र महँगो छ कि सस्तो छ? सस्तो छ। के को महँगो हुनु, यतिकै फोहोर फाल्नलाई नि महँगो हुन्छ त। इनएक्सपेन्सिभ मेथड। हेर्नु त, मैले अघि नै भने यो मेथडै होइन, त्यही भएर यो जे पनि छ, सिम्पल पनि छ, इनएक्सपेन्सिभ पनि छ, कुनै कस्ट लाग्दैन यसमा। अब यो डम्पिङ गर्नै पर्यो भने कुन ठाउँको लागि सुइटेबल होला भन्नुहोस् त? जहाँबाट कम फोहोर निस्किन्छ।
चाहिँ
जस्तै गाउँतिर हेर्नु त, गाउँतिर आफ्नो घरको फोहोरलाई मात्रै तपाईँले डम्पिङ गर्दा त्यति असर पर्दैन, किनकि गाउँतिर एरिया धेरै हुन्छ। आफ्नो कुनै एउटा खेतमा गएर सानो खाल्डो खन्नुहोस् अनि त्यही खाल्डोमा फोहोर हालिदिनुहोस्, बेला बेला जलाइदिनुहोस्, ठिक छ। सो त्यस्तो केसमा चाहिँ डम्पिङ पनि ठिकै हुन्छ, तर सिटी एरियाको लागि डम्पिङ सुइटेबल हुँदैन है। अब फाइदा बेफाइदा लेख्न सकिहाल्नुहुन्छ। पहिला लेखौँ फाइदा, एडभान्टेजेस हेरौँ। एडभान्टेजेस भर्खरै तिनवटा फाइदा एउटै वाक्यमा लेखिसक्यौँ छ, हेर्नु त, तिनवटा होइन दुईवटा फाइदा भयो, सिम्पल र इनएक्सपेन्सिभ। लेख्नुहोस्, त्यही लेख्नुहोस्, सिम्पल एन्ड इनएक्सपेन्सिभ मेथड। यसमा खर्च लाग्दैन, त्यही भएर सिम्पल पनि भयो र लेस कस्टली पनि भयो। त्यसपछि अर्कोमा लेख्नुहोस् रिक्वायर्स, यसरी लेखौँ न, easy method of अथवा easy method for solid waste disposal. Solid waste फाल्नको लागि एकदमै इजी मेथड हो भन्यो। अर्को does not require advanced technology. Incineration जस्तो कुनै टावर अथवा त्यस्तो टेक्नोलोजी चाहिँ चाहिएन। Technology does not require any advance technology. अर्कोमा can be implemented quickly. हेर्नु त, ल्यान्डफिल गर्ने हो भने ल्यान्डफिल साइट बनाउनु पर्यो, इन्सिनेरेसन गर्ने हो भने एउटा टावर बनाउनु पर्यो, यहाँ के बनाउनु पर्छ त? पर्दैन। त्यही भएर एकदमै छिटो हुन्छ। Can be implemented quickly भनेको एकदमै छिटो लागू गर्न सकिन्छ है। फोहोर फाल्न त केही पनि चाहिएन, सो क्विक पनि भयो। यसरी यसको फाइदा हेर्छौँ। यसको फाइदा त्यति छैन, त्यही भएर पोइन्ट बढाएको मात्रै हो है। फाइदा भनेको वास्तवमा सिम्पल र सस्तो यति हो। हेर्नु त, सिम्पल सस्तो, अझ टाइमको आधारमा पनि भन्न सक्नुहुन्छ, क्विक छ एकदमै। अब बढी चाहिँ यसको बेफाइदा छ। सो लेख्नुहोस् डिसएडभान्टेजेस। यसमा पहिलो पोइन्ट त अघि नै लेखिसकेका छौँ, अनहाइजेनिक मेथड भनेर, त्यही लेख्नुहोस् डिसएडभान्टेजेस। यसमा सबैभन्दा पहिलो पोइन्ट लेखौँ unhygienic method. Unhygienic method. Unhygienic हो भने रोग लाउन सक्छ कि सक्दैन? And can spread disease. Spread भनेको फैलाउने, यसले रोगहरू फैलाउन सक्छ। Unhygienic method and can spread diseases है। त्यसपछि अर्कोमा लेख्नुहोस् it causes air pollution पनि कज गर्छ एक, अर्को के वाटर पोल्युसन, अर्को के सोइल पोल्युसन अथवा ल्यान्ड है त। सो एयर, वाटर, सोइल सबैलाई पोल्युसन गर्छ यसले। दोस्रो बेफाइदा भनेको it causes air, water and soil pollution. अर्को एकदमै हार्मफुल गन्ध चाहिँ दिन्छ कि दिन्न? प्रोड्युसेस अघिकै ल्याङ्ग्वेज लेखौँ ठ्याक्कै, फल अर्डर। हेर्नु त, it produces foul odour. अर्को कुनै ठाउँमा डम्पिङ गरेको गरे गर्नुभयो, अब आकाशबाट पानी पर्यो भने के हुन्छ भन्नुहोस्? कुनै एउटा ठाउँमा खाल्डो खनेर डम्पिङ गर्नुभएको छ, आकाशबाट टन्न पानी पर्यो भने के हुन्छ?
Water source pollution.
Ground water pollution पनि त हुन्छ है, किनकि त्यहाँबाट लिचिङ भएर त्यो फोहोर तलसम्म गइदिन सक्छ। तराई एरियामा छ भने ग्राउन्ड वाटर टेबल त एकदमै माथि हुन्छ हेर्नुहोस्, त्यतिखेर कन्ट्यामिनेसन हुने चान्स एकदमै बढी हुन्छ। ठिक छ, यो सकाउनुहोस्। अनहाइजेनिक मेथड हो र एकदमै धेरै डिजिजहरू चाहिँ फैलाउन सक्छ, एयर, वाटर, सोइल सबैलाई पोल्युट गर्छ र अन्तिममा फल अर्डर दिन्छ।
अर्को अझै लेख्न सकियो भने एउटा पोइन्ट के थप्न सकिन्छ होला? मोस्किटोहरूलाई ब्रिड गर्ने ठाउँ पनि दियो कि दिएन? होइन त? र मोस्किटो ब्रिड भयो भने पछि हामीलाई वाटर भेक्टर डिजिज लाग्छ, थाहा छ नि होइन? वाटर भेक्टर डिजिज भनेको के हो? वाटर भेक्टर भनेको मोस्किटोले ट्रान्समिट गर्ने डिजिज। तपाईँले वाट्सएपलाई पढ्नु भएको छैन है? यहाँ चाहिँ भएको छैन। ल ठिक छ, यो इन्भाइरोमेन्ट सकाउँ, त्यसपछि हाम्रो सर्वे पनि बाँकी छ क्यारे, सर्वे वाट्सएपलाई सबै हेरौँ। प्रोड्युसेस फल अर्डर, यो भयो। ल लेख्नुहोस्, it can provide environment for mosquito breeding. अर्को can effect public health, यसरी लेखौँ न, पब्लिक एन्ड इन्भाइरोमेन्टल हेल्थ दुवैलाई असर पार्छ। Can effect public and
sir, एकछिन अगाडिको स्लाइड देखाउनु न।
हुन्छ हुन्छ हुन्छ। ल डिसएडभान्टेजेसमा last sentence produces foul odour. यो इक्जाममा चाहिँ यसरी लेख्ने होइन नि, फेरि मैले तपाईँलाई पढ्न सजिलो होस् भनेर यसरी लेखेको है। यो आधा सेन्टेन्स लेख्ने काम नगर्नु होला। यहाँ के लेख्नु पर्यो? It produces है, जस ल्याङ्ग्वेज कम्प्लिट गरिदिनु होला। यो अहिले पढ्दाखेरि चाहिँ यसरी नै सजिलो हुन्छ, तर लेख्दाखेरि आधा ल्याङ्ग्वेज लेख्नु हुँदैन है, कम्प्लिट लेख्नुपर्छ। भयो पछाडिको
सर, यो एनको सिम्बललाई एनडी लेख्ने कि त्यस्तै सिम्बल राखिदिने?
मैले पो अल्छी गरेको त है। यस्तो यस्तो कुराले माइनर कुरा हो, त्यति इम्प्याक्ट पार्दैन है। एन्डै लेख्दा बेटरै होला, अब यसरी लेख्दा पनि नम्बर काट्ने भन्ने हुँदैन। ए एएनडी लेखेन भनेर नम्बर त काट्दैन है, फरक पर्दैन, केही फरक पर्दैन। सकिन्छ भने एन्डै लेख्नु न, किन हो गर्ने, दिमागमा यस्तो हो कि फेरि यसले मेरो नम्बर काट्याएको भन्ने नबचोस् है, त्यही भएर एन्डै लेख्नुहोस्। तर यसरी लेख्दा पनि फरक परेन है। यस्तो सिम्बलहरू युज गर्न पाइन्छ, तर इन्कम्प्लिट ल्याङ्ग्वेज चाहिँ लेख्नु हुँदैन। ल सो अब हाम्रो अर्को मेथड छ ल्यान्ड फिलिङ। ल्यान्ड फिलिङको बारेमा कम्प्लिट बुझिसक्नु भएको छ, भट्टाभट लेखौँ। लेख्नुहोस् 4 नम्बरमा सबैभन्दा इम्पोर्टेन्ट है, यसलाई अलगै पनि सोध्न सक्छ। यो पाला 7th लेभलको पेपर हेर्नु भएको छ सङ्घको, 7औं तहको सङ्घको पेपरमा हेर्नु भएको छ भने ल्यान्डफिलको कम्पोनेन्ट सोधेको छ। के के लेख्नुहुन्थ्यो भन्नुहोस् त? सुन्नुभयो मेरो कुरा? ल्यान्डफिलको कम्पोनेन्ट सोधेको छ कि 10 मार्क्समा 7th लेभलमा सङ्घको इक्जाममा। तपाईँहरूलाई पनि सोध्न सक्छ ल्यान्डफिलको कम्पोनेन्ट के के होला। ल्यान्डफिलमा गयो भने जे जे देख्नुहुन्छ त्यही त हो नि। एउटा घरको कम्पोनेन्ट भन्यो भने बिम हो, कोलम हो, छत हो, के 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 हो नि होइन। त्यसै गरी ल्यान्डफिलको कम्पोनेन्ट के के होला भन्नुहोस् त, भन्नुहोस् न मजाले। तलबाट आउनुहोस्, सबभन्दा बटमबाट आउनुहोस्। बटममा के राखिन्छ होला? माथिबाट आउने लिचेटको लागि कलेक्सन चाहियो कि चाहिएन? त्यो ड्रेन भनेको थिएँ नि मैले, एउटा ड्रेन, अर्को बटममा अर्को पनि चाहियो।
सोइल।
ग्राउन्ड वाटरलाई पोल्युसन नगरोस् भनेर एउटा प्लास्टिक जस्तो केही लाइनर राख्नु पऱ्यो कि परेन? यसलाई हामीले बटम लाइनर भन्छौँ। दुईवटा कम्पोनेन्ट भइसक्यो, एउटा ड्रेन अर्को लाइनर। बटममा कार्पेट बिछिया जस्तो सम्झिनुहोस् न, त्यो कार्पेट लगाइदियो भने तलपट्टि ग्राउन्ड वाटरलाई पोल्युसन गर्दैन। त्यसपछि अरू दुईवटा कम्पोनेन्ट भयो, अरू भन्दै जानुहोस्। त्यहाँबाट ग्यास पनि त निस्किन्छ, ग्यास कलेक्सन गर्नुको लागि ठाउँ ठाउँमा पाइप राखेको हुन्छ। सो तेस्रो कम्पोनेन्ट भनेको के भयो त? ग्यास कलेक्सन सिस्टम सकियो। अरू बिचको भाग जहाँ वेस्ट राख्नुहुन्छ नि, जस्तै यो ल्यान्डफिल हो, यो ल्यान्डफिल हो भने यहाँ वेस्ट राख्ने भागलाई के भनिन्छ थाहा छ? अलि फरक नाम छ, यसलाई यो भनिन्छ सेल अथवा वेस्ट सेल। जहाँ वेस्ट राखिन्छ त्यसलाई चाहिँ हामीले ल्यान्डफिलमा सेल भनेर भन्छौँ। हेर्नु त, चौथो कम्पोनेन्ट सेल भयो। अब एक दुईवटा त भन्नुहोस् न, केही बचिया छ? एउटा बचिया छ, ल एउटा भन्नुहोस्। ल्यान्डफिलमा सबै
त्यो चाहिँ सोइल माथिबाट पुर्ने।
हो, माथिबाट राखेको सोइल पनि त हो, त्यसलाई टप सोइल भनेर भन्न सकिन्छ अथवा टपमा क्ले राखिन्छ, क्ले भन्न सकिन्छ। यति हो। हेर्नु त, एउटा डिङ्गो यसो तपाईँले सानो एउटा टक्क लगाएर फिगर बनाउन सक्नुहुन्छ, त्यो फिगरमा यसरी यसरी यो कम्पोनेन्ट हो भनेर देखाइदिने, तलपट्टि एक्सप्लेन गरिदिने। 10 मार्क्समा 7th लेभलमा सोधेको थियो त्यो क्वेसन, हेर्नु त। सो तपाईँहरूलाई पनि सोध्न सक्ने हुनाले मैले कम्पोनेन्ट पनि लेखाइदिन्छु। अब 4 नम्बरमा लेख्नुहोस् ल्यान्ड फिलिङ। अब मलाई भन्नुहोस्, यो मेथोड अहिलेसम्म पढेको कुन चाहिँ मेथोडको मोडिफाइड फर्म हो? अहिलेसम्म हामीले तिनवटा मेथोड पढ्यौँ नि, कुन चाहिँ मेथोडको मोडिफाइड फर्म हो?
डम्पिङ।
डम्पिङ। अघि डम्पिङ जहाँ पाए त्यही फाल्नु भएको छ, यो सहरभन्दा टाढा गएर फाल्ने।
डम्पिङको सर।
ठिक छ, लेख्नुहोस् पहिलो sentence, it is modified form of dumping. It is modified form of dumping. It is modified form of dumping. Dumping एकदमै अनहाइजेनिक थियो, त्यही भएर यसलाई हाइजेनिक बनाउनलाई मोडिफाई गरे। हेर्नुहोस्, अर्कोमा लेख्नुहोस् more hygienic than dumping अथवा ओपन डम्पिङ। ओपन डम्पिङ गर्नुभन्दा बढी हाइजेनिक चाहिँ ल्यान्डफिलिङ हुन्छ। More hygienic than open dumping. अर्कोमा लेख्नुहोस् यसमा के गरिन्छ। In this method wastage are in this method wastage are spread on land in layers. एकैचोटि राख्ने होइन, लेयर बाई लेयर राख्ने हो। And then compacted with rollers. पहिला फोहोर फाल्नुहुन्छ र त्यसपछि कम्प्याक्सन गर्नुहुन्छ विथ रोलर्स। होइन त? यो मेथडमा के गरिन्छ भन्ने कुरा लेख्यौँ हामीले। पहिला फोहोर फाल्नुहुन्छ र फोहोर पनि ड्याङ्ग ट्रकबाट लगेर एकैचोटि फाल्ने होइन, मिलाएर लेयर बाई लेयर, एक लेयर, दुई लेयर, तिन लेयर फोहोर फाल्नुहुन्छ। जस्तै 3 लेयर कम्प्लिट भयो भने अब त्यसलाई माथिबाट माटो हालेर कम्प्याक्सन गर्नुहुन्छ। हजुर,
लेयर
अहिले हामी लेख्छौँ, ठिक छ। पहिला फोहोर फाल्नुभयो, त्यो पनि लेयर बाई लेयर फाल्ने र पहिला फोहोरलाई नै कम्प्याक्सन गर्ने। अहिलेसम्म माटो हालेका छौँ त हामीले? छैन, ब्याकफिलवाला माटो हालेकै छैन। पहिला फोहोरलाई नै कम्प्याक्सन गर्ने। फोहोर फालिसकेपछि त्योभन्दा माथि रोलरहरू गुड्छ, त्यो रोलरले नै कम्प्याक्सन गर्छ। अब फोहोर कम्प्याक्सन भइसकेपछि बल्ल हामीले लेयर राख्ने हो यसमा, सोइलको लेयर। हेर्नु त, then the waste is covered with soil layers, each of thickness, र नर्मली यो लेयरको एउटा लेयरको थिकनेस चाहिँ 15 देखि 50 सेन्टिमिटर हुन्छ र एभरेजमा भन्यो भने 30 सेन्टिमिटर हुन्छ है त। एमसिक्यूमा नसोध्ला, यो अलि तलमाथि भइरहेको हुन्छ, सोधिहाल्यो भने 30 सेन्टिमिटर भनेर बुझ्नुहोस् है। Then the waste is covered with soil layers each of thickness 15 to 50 centimeter, 15 देखि 50 सेन्टिमिटर।
यो सोइलको लेयर होइन,
हजुर, सोइलको फोहोरको त त्यस्तो यति नै भन्ने हुँदैन। फोहोर तपाईँले लेयर बाई लेयर राख्नुको कारण के हो भने यत्तिकै राख्यो भने कम्प्याक्सन गर्न गाह्रो हुन्छ क्या। त्यही भएर एउटा ट्रक फाल्यो भने त्यसलाई यसो सम्याउनुहोस्, त्यसपछि बल्ल माथिबाट राख्नुहोस् भने हो। फोहोरको लेयरको थिकनेससँग हामीलाई सरोकार छैन, हामीलाई सरोकार भनेको माथिबाट गर्ने ब्याकफिलको थिकनेस हो है। त्यो नर्मल्ली एउटै लेयरले पुगिरहेको हुन्छ, किनकि 30 सेन्टिमिटर भने धेरै हो, तर कुनै कुनै बेला 2 लेयर 3 लेयरसम्म पनि हाल्नुपर्छ माटो। त्यही भएर एउटा लेयरको थिकनेस चाहिँ कति हो त? 30 सेन्टिमिटर, ठिक छ। अब धेरै लेयर हाल्यो भने पछि फेरि ल्यान्डफिलको हाइट घट्छ, छिटो छिटो भरिन्छ, हो कि होइन? माटो धेरै मोटो राखिदियो भने छिटो छिटो ल्यान्डफिलको हाइट बढ्यो कि बढेन? त्यसपछि हामीलाई गाह्रो हुन्छ। हेर्नुहोस् ल, यसपछि अर्कोमा लेख्नुहोस्, यो ल्यान्डफिल साइडबाट के के निस्किन्छ त्यो लेखौँ। It produces landfill gases. Landfill ग्यासमा धेरै ग्यास हुन्छ, तर सबभन्दा मेन के हो थाहा छ? यो दुईटा, CH4 र CO2। CH4 भने अघि तपाईँले बायोग्यास भन्नुभएको थियो नि, यही हो, मिथेनलाई हामीले बायोग्यास भन्छौँ। सो ल्यान्डफिल साइडबाट बायोग्यास र कार्बन डाइअक्साइड ग्यास एकदमै धेरै मात्रामा निस्किन्छ है। तर यो मात्रै होइन, लिक्विड पनि निस्किन्छ, and black or brown colored liquid called, के हो यसको नाम? लिचेट। एमसिक्यूमा सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसन। लिचेट भने के हो अथवा लिचेट कुन चाहिँ ठाउँबाट निस्किन्छ भनेर सोध्न सक्छ। लिचेट भनेको कालो अथवा ब्राउन कलरको लेदो हो, पानीको लेदो, ठिक छ। त्यो एकदमै पानी भने फेरि पानी होइन, पुरा पानीको बाक्लो लेदो हुन्छ, हेर्नुहोस् ढल जस्तै क्या है। सो ल्यान्डफिल साइडबाट निस्किने ढल।
लिचिङ र लिचेटमा के फरक छ सर?
हजुर हजुर,
लिचिङ र लिचेटमा?
लिचिङ भनेको जस्तै जमिनतिर चुहिएर छिर्ने भने हो, लिचेट भनेको त्यो पानीलाई भने हो, लिक्विडलाई भने हो, ठिक छ। ल्यान्डफिल साइडबाट निस्किने जुन पानी छ नि, त्यो पानीलाई लिचेट भने हो। लिचिङ भनेको जस्तै यो ग्राउन्ड सर्फेस छ, आकाशबाट पानी पर्यो अथवा यो फोहोर छ भने यो फोहोर जमिनतिर छिर्ने फेनोमेना हो क्या।
लिचिङ भनेको इन्फिल्ट्रेसन हो, ठ्याक्कै भन्दा लिचिङ भनेको छिर्नु हो, इन्फिल्ट्रेट हुनु हो, तर लिचेट भनेको छिर्नु हो त होइन, यो त लिक्विड हो। ल, सो यसरी भयो भने यसमा हामीले ल्यान्डफिलको बारेमा लेखेर सकायौँ। अब फेरि उयो एडभान्टेजेस र डिसएडभान्टेजेस, त्यसपछि कम्पोनेन्ट हेरौँ ल। पहिला यसको फाइदामा जाउँ। ल, यसको सबैभन्दा ठुलो फाइदा भन्नुहोस्, यो सकाउनु त छिटो। सबैभन्दा ठुलो फाइदा एकदमै धेरै फोहोरको लागि बेटर भयो कि भएन? हेर्नु त, पुरा काठमाडौँको पुरा नेपालकै फोहोर एउटै ठाउँमा राखौँ भने पनि सम्भव हुन्छ क्या यसमा, तर इन्सिनेरेसनमा अथवा कम्पोस्टिङहरूमा त्यो पोसिबल हुँदैन। त्यही भएर लार्ज मात्रामा वेस्ट निस्किरहेको छ भने ल्यान्डफिलिङ नै एउटा उपाय भयो सबैको है। अहिले भयो भन्नुहुन्छ, फेरि अगाडि भने सर पछाडि भन्नुहुन्छ। ल,
बम सम बनाउन मिल्छ कि मिल्दैन?
के चाहिँ
बम।
बम किन बनाउने बम?
फोहोर जोरबाट बम बनाउन मिल्छ कि मिल्दैन?
मैले बुझिनँ, ल्यान्डफिल साइडबाट निस्केको ग्यासलाई युज गरेर भन्नुभयो हो?
त्यही सर, फोहोरको त्यही गरेर प्रोसिजर गरेर इलेक्ट्रिसिटीहरू उत्पादन हुन्छ भने त बम सम पनि बनाउन मिल्छ होला।
त्यो गर्न सकिन्छ, तर त्यस्तो गर्नुहुन्न। बिजुली निस्किन्छ भने किन बम बनाउने है? अब बमै भन्ने त्यस्तो अब त्यो हुँदै हुँदैन नि होइन। ल्यान्डफिलबाट निकालेर बम बनाउँछु भन्ने त्यसरी युज गर्दैन। नर्मली गर्ने भनेको इलेक्ट्रिसिटी अथवा इनर्जी जेनेरेसनको लागि हो है, तर गर्नै पर्यो भने त्यतातिर पनि गर्न सकिन्छ। ल, फेरि सुदन गुरुङले सुन्ला नि त्यस्तो कुरा गऱ्यो भने। अब एडभान्टेजेसमा जाउँ। फाइदामा सबैभन्दा ठुलो फाइदा भनेको लार्ज फोहोर नै हो। धेरै मात्रामा फोहोर निस्क्यो भने सुइटेबल हुन्छ। लेख्नुहोस्, highly suitable for disposing large quantity of waste. Large क्वान्टिटीमा West आइरहेको छ भने यतिखेर यो बेस्ट हुन्छ, लार्ज क्वान्टिटी अफ वेस्ट। त्यसपछि अर्कोमा लेख्नुहोस्, लोवर अपरेटिङ कस्ट then कुन मेथड होला अहिलेसम्म पढेको? Then dumping हुन्छ त। जुनसुकै कस्ट होस्, यसको कस्ट कुन चाहिँ भन्दा कम होला? इन्सिनेरेसन। डम्पिङमा त्यति पैसै लागेको छैन, कम्पोस्टमा पनि धेरै लाग्दैन, बढी लाग्ने त इन्सिनेरेसनमा हो। सो यसको फाइदामा त्यो पनि भन्न पाइयो। अर्को, मिथेन ग्यासलाई कलेक्सन गर्न सकिन्छ। Methane gas can be collected and used for energy generation. अघिकै कुरा, ग्यासलाई कलेक्सन गरेर इनर्जी जेनेरेसन गर्न सक्नुहुन्छ, इनर्जी जेनेरेसन। अर्को, ल हेर्नु त, ल्यान्डफिलको अर्को फाइदा यो भनेको ल्यान्डफिल कम्प्लिटली त्यो भरिसक्यो, जस्तै सिसडोल भन्ने साइड भरिसक्यो भन्यो नि, त्यो सिसडोल भरियो भने माथिबाट मजाले माटोले पुरेर त्यहाँ एउटा सानो पार्क बनाउन सकिन्छ, रुखहरू लगाइदिन सकिन्छ, गार्डन बनाइदिन सकिन्छ। त्यो रुख लगाइदियो भने अझै छिटो छिटो डिकम्पोज हुन्छ क्या, झन् बेटर हुन्छ हेर्नु त। त्यही भएर क्लोज ल्यान्डफिल साइट भनेको बन्द भइसकेको, त्यो बन्द भइसकेको ल्यान्डफिल साइटहरू छ भने त्यसलाई हामीले पब्लिक पार्क अथवा गार्डनको रूपमा पनि युज गर्न सक्छौँ। यो पनि यसको फाइदा हो। ठिक छ। ल, अब यसपछि बेफाइदामा जाउँ। डिसएडभान्टेजेस भनेर लेख्नुहोस्। डिसएडभान्टेजेस अथवा डिमेरिट्स एउटै कुरा हो। बेफाइदामा लेखौँ सबभन्दा बढी, सबैभन्दा ठुलो बेफाइदा भनेको धेरै एरिया चाहिन्छ, रिक्वायर्स लार्ज ल्यान्ड एरिया। सबभन्दा ठुलो बेफाइदा नै यही हो। अब ल्यान्डै एभाइलेबल नहुने ठाउँमा यो पोसिबल छ त? छैन। जस्तै काठमाडौँमा यत्रो महँगो छ जग्गा, काठमाडौँमा ल्यान्ड फिलिङ गर्छु भन्नु पोसिबल हुन्छ? हुँदैन। त्यही भएर काठमाडौँभन्दा टाढा नुवाकोटमा गएर गरे हेर्नुहोस् है। Requires large land area. अर्को लेख्नुहोस्, Leachate can contaminate the ground water sources. हो कि होइन? पानीलाई फोहोर पार्न सक्छ लिचेटले। अघि भने जस्तै लिचिङ भएर गयो, इन्फिल्ट्रेट भएर गयो भने यतिखेर लिचेटले पानीलाई फोहोर पार्न सक्छ। अर्कोमा अब हेर्नु है, अघि मिथेनलाई चाहिँ फाइदा भनेर लेखेका थियौँ, अब मिथेनलाई नै बेफाइदा भनेर लेख्छौँ हामी। Produces methane gas which is one of the main greenhouse gas. हेर्नु त, अघि हामीले मिथेन निस्किन्छ त्यहीबाट इनर्जी निकाल्न सकिन्छ भनेर फाइदा लेख्यौँ, बेफाइदा पनि त हो मिथेन निस्किनु भनेको, किनकि यो मिथेन भयो, कार्बन डाइअक्साइड भयो होइन, अर्को भनेको नाइट्रस अक्साइड N2हरू भयो है, त्यसरी 6-7वटा छन् नि, ती ग्यासलाई चाहिँ हामीले ग्रिन हाउस ग्यास भनेर भन्छौँ। यिनीहरूले ग्लोबल वार्मिङ कज गर्छ र त्यहाँबाट क्लाइमेट चेन्ज हुन्छ, त्यही भएर मिथेन निस्किनु भनेको राम्रो होइन फेरि है। सो यसले ग्रिन हाउस ग्यास निकाल्छ, त्यो भनेको यसको बेफाइदा हो। त्यसपछि अर्कोमा लेख्नुहोस्, requires long term monitoring and maintenance. लामो समयसम्म पनि यसलाई मेन्टेन गरिराख्नुपर्छ। त्यो सिस्डोल भन्ने साइट क्लोज भइसकेको छ, अझै पनि त्यहाँबाट लिचेट निस्किरहेछ भने म्यानेज गर्नु पऱ्यो कि परेन? हेर्नु त, सो ल्यान्डफिल साइट भनेको यस्तो साइट हो जसलाई बन्द गरिसकेपछि पनि म्यानेज गर्नुपर्छ, होइन भने त बन्द गरेपछि हामीलाई सरोकारै हुँदैन है। So requires long term monitoring and maintenance, बन्द भइसके पनि हामीले त्यसलाई मेन्टेन गरिराख्नुपर्छ। एकचोटि मेन्टेन गरेन भने त्यो लिचेट सिचेटलाई बगाएर कहाँ लान्छ लान्छ, त्यसपछि कन्टामिनेसन हुन्छ। ल यति हो फाइदा र बेफाइदा। अब अर्को टपिक लेख्नुहोस्, components of landfill site. Components of landfill site
sir, इक्जामको लागि यो बेस्ट सुइटेबल भनेर लेख्दाखेरि कसरी लेख्नु?
के को लागि
इक्जामको लागि के बेस्ट सुइटेबल भनेर
बेस्ट सुइटेबल भनेर मतलब
अनि काठमाडौँको लागि यो लागि सुइटेबल।
ए त्यो ल्यान्डफिलै भन्ने हो। अब अलिकति भन्नु पऱ्यो, किन भन्दाखेरि तपाईँले आन्सर दिनु पऱ्यो, काठमाडौँमा धेरै स्पेस छैन, त्यही भएर टाढा जानु पऱ्यो। तर टाढा भने पनि अब धनगढी लगेर डिस्पोज गर्छु भन्नु त पोसिबल हुँदैन, नजिकै ठाउँ खोज्नु पऱ्यो, त्यही भएर नुवाकोट खोज्या हेर्नुहोस् है। सो त्यसलाई म पछि लास्ट क्लासमा एकैचोटि लेखाइदिउँला है त, अथवा स्लाइडमा राखिदिउँला, के गरौँ। मैले तपाईँलाई अन्तिम दिन के गर्छु भनेर भनिसकेको छु। अन्तिम दिन यो पुरै यो जुन हाम्रो सोलिड वेस्ट म्यानेजमेन्ट छ अथवा यो के अरे टपिकको नाम इन्भाइरोमेन्ट इन्जिनियरिङ, यो इन्भाइरोमेन्टल इन्जिनियरिङबाट सोध्न सक्ने म्याक्सिमम् क्वेसन भनेको 15 देखि अति भयो 20 है। सो त्यो सबै क्वेसनको क्वेसन आन्सर गरेर म तपाईँहरूलाई सिकाइदिन्छु अथवा गराइदिन्छु है त। लेखाएर पोसिबल हुँदैन, म एउटा स्लाइड बनाएर ल्याउँछु, पछि त्यो स्लाइड तपाईँहरूलाई पनि प्रोभाइड गरिदिउँ, ठिक छ। अहिले थ्योरी पढ्दै जाउँ। त्यस्तो क्वेसन धेरै छ। अर्को क्वेसन सोध्छ, काठमाडौँमा सोलिड वेस्ट म्यानेजमेन्टको त ठुलो समस्या छ हेर्नुहोस्। सो यो समस्यालाई तपाईँ चाहिँ म्यानेज गर्नुपर्ने भएको भए, तपाईँ मेयर भएको भए कसरी म्यानेज गर्नुहुन्थ्यो, अथवा अहिलेको च्यालेन्जेसहरू के के छ होइन, सोल्युसन के के दिनुहुन्थ्यो भनेर सोध्छ। सो यस्ता पनि क्वेसन छन्, तिनीहरूलाई पछि हामी एकैचोटि हेर्छौँ।
सर, मोस्ट हाइजेनिक मेथडमा कुन हुने भयो सर?
हजुर, कम्पोस्टिङ। ल्यान्डफिलबाट पनि लिचेट सिचेट निस्क्यो होइन, त्यही भएर ल्यान्डफिल पनि हाइजेनिक भएन, नझुक्किनु होला है। मोस्ट हाइजेनिक भनेको कम्पोस्टिङ नै भयो इन्भाइरोमेन्टल पोइन्ट अफ भ्यूबाट। Components of landfill site, components of landfill site भनेर लेख्नुहोस्। हल्ला नगरौँ, हल्ला नगरौँ। कम्पोनेन्ट्स अफ ल्यान्डफिल साइट, पहिला यसमा फिगर बनाऊ, एउटा यसरी ल्यान्डफिल साइट देखाउनुहोस्, माथि पनि थोरै स्पेस छोड्नु होला, तल पनि छोड्नु होला है, पछि नेमिङ गर्न सजिलो हुन्छ। त्यसपछि यसैलाई यसरी बाहिरबाट डबल लाइनले कभर गर्नुहोस्। मलाई राम्रो आउँदैन, तपाईँले राम्रो फिगर बनाउनुहोस् है त। यसरी यसलाई हामीले लाइनिङ गरेको भन्छौँ, ह्याच गरिदिनुहोस्। ल, सो यसरी चाहिँ हामीले एउटा ल्यान्डफिल साइट देखायौँ। त्यसपछि माथिबाट यसलाई यसरी क्लोज गरिदिनुहोस्। के हो यो रातो? ल भन्नुहोस् त, टपमा राखेको रातो के हो त? क्ले लेयर है। अन्तिममा हामीले टप सोइल राख्छ भनेका छौँ। सो यसलाई भन्नुहोस् फाइनल कभर, फाइनल कभर, अथवा यसको अर्को नाम छ यसलाई क्ले क्याप पनि भनिन्छ, टाउकोमा लगाएको छ नि हैन, त्यही भएर क्ले क्याप, टपमा भएर क्ले क्याप भनेर पनि भन्छ। अनि हाम्रो सेल भनेको रहेछ त, सेल भनेको बिचको भाग जहाँ वेस्ट बस्छ है। सो वेस्ट बस्ने भनेको यो हो, यसलाई हामीले सेल भनेर भन्छ, वेस्ट सेल। त्यसपछि लिचेट कलेक्सनको लागि बटममा हाम्रो सिस्टम चाहियो कि चाहिएन? बटममा के राख्नुपर्छ लिचेटको लागि? पाइप, एउटा होरिजेन्टल पाइप राख्नुहोस्, तर त्यो पाइप के हुनु पर्यो, कस्तो पाइप हुनु पर्यो? प्वाल भएको पाइप हो कि होइन? ल हेर्नुहोस् त, त्यो पाइप भनेको प्वाल भएको पाइप हुनुपर्छ। यसलाई चाहिँ मैले यसरी नै देखाएँ, यसलाई चाहिँ हामीले लिचेट कलेक्सन सिस्टम भनेर भन्छ, लिचेट कलेक्सन सिस्टम, ब्राकेटमा पर्फोरेटेड पाइप लेखिदिए हुन्छ। पर्फोरेटेड भन्ने बुझ्नुहुन्छ, प्वाल भएको पाइप, पर्फोरेटेड पाइप। यसको माथि माथि यसरी प्वाल देखाइदिए पनि भयो मजाले, हो कि होइन? हेर्नु त, माथिबाट आएको लिचेटलाई सबैलाई पाइपभित्र लानलाई प्वाल चाहियो कि चाहिएन? यही प्वालबाट पाइपमा पानी जाने हो। त्यही भएर अर्को कम्पोनेन्ट भनेको लिचेट कलेक्सन सिस्टम भयो। र यो फिगरको तलपट्टि कतै ग्राउन्ड वाटर टेबल पनि देखाइदिनुहोस् यसरी, GWT। र GWT भन्दा तल के हुन्छ थाहा छ? यो हुन्छ एक्विफर, यो पनि देखाइदिनुहोस्। ल, अनि यो जुन हामीले लाइनिङ गरेका छौँ यसलाई लाइनर भनेर भनिदिनुहोस्। लाइनर हेर्नु त, स्पेसल्ली बटममा राखिन्छ, त्यही भएर यसको नाम अझ बेटर चाहिँ बटम लाइनर भन्दा हुन्छ। बटममा चाहिँ प्लास्टिकको अथवा जियो मेम्ब्रेन भन्ने सुन्नुभएको छ, जियो टेक्सटाइल हो, त्यस्तो जियो टेक्सटाइल अहिले रोडमा राख्छ नि होइन, यो सूर्य विनायक साँगा रोडमा पनि जियो टेक्सटाइल राखेर गरिरहेको छ, त्यसले गर्दा पछि अझै बढी स्टेबिलिटी आउँछ, अझै बढी कम्प्याक्सन हुन्छ है। सो यहाँ पनि त्यही गरे हो, माथिबाट लिचेट चुहिएर, यहाँ हेर्नु है किन लाइनर राखेको, यो लिचेट चुहियो भने त सिधै कहाँ जाँदो रहेछ हो, त्यहाँ नजाओस् भनेर बिचमा ब्यारियर राखिदिएको हो। एउटा प्लास्टिकको तपाईँले चाहिँ कार्पेट राखेको भनेर सम्झिनुहोस्, प्लास्टिकको कार्पेटलाई नै के भने हो त अहिले हामीले बटम लाइनर भनेर भने, ठिक छ। अब लिचेट म्यानेज त गऱ्यौँ हामीले, ग्यास कलेक्सनको लागि पनि चाहियो कि चाहिएन? ग्यास कलेक्सनको लागि चाहिँ यसरी तपाईँहरूले ठाउँ ठाउँमा पाइपहरू राख्न सक्नुहुन्छ र यसको नाम हो ग्यास कलेक्सन सिस्टम। यसरी देखाइदिनुहोस्, ग्यास कलेक्सन सिस्टम।
यो पनि पर्फोरेटेड हुन्छ, पर्फोरेटेड।
हजुर, माथितिर चाहिँ यसमा प्वालहरू राखिन्छ, ग्यास त निस्किनु पऱ्यो नि होइन, त्यही भएर ठाउँ ठाउँमा यस्तो क्या, यो पाइप यस्तो हुन्छ। ल हेर्नुहोस्, जस्तै यतिसम्म ल्यान्डफिल भर्नु भएको छ भने यसमा यसरी राखिएको हुन्छ ठाउँ ठाउँमा, अनि टपमा पनि ओपन हुन्छ, यसरी ग्यास रिलिज गर्ने। डिपेन्ड गर्छ, यतिकै रिलिज गर्ने हो भने यस्तो गर्नु पर्यो, होइन यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने हो भने यसरी खुल्ला छोड्न पाइन्छ? पाइएन। त्यसलाई क्लोजमा राखेर त्यसलाई कसरी कन्भर्ट गर्ने हो, कन्भर्ट गर्नतिर लाग्नु पर्यो। नर्मल्ली बन्चर डाँडामा जानुभयो भने यस्तो पाइप देख्नुहुन्छ है, वरिपरि पनि प्वाल हुन्छ र टपमा पनि खुल्ला हुन्छ। यसलाई नै हामीले ग्यास कलेक्सन सिस्टम भन्छौँ। अब हेर्नु त, बाई चान्स लिचेट छिरेको पो छ कि, त्यो मेम्ब्रेन राख्दा राख्दै पनि त छिर्न सक्छ, त्यो पनि मोनिटर गर्नु पऱ्यो कि परेन? पऱ्यो नि होइन। त्यही भएर कतैपट्टि यतापट्टि यसरी देखाउनुहोस्, यसलाई कतैपट्टि यसरी देखाइदिनुहोस्, एउटा इनार देखाइदिनुहोस्, यो इनार हो र यो इनारको नाम हो ग्राउन्ड वाटर मोनिटरिङ वेल। यो इनार चाहिँ ground water monitoring well, landfill साइटमा यो पनि राख्नुपर्छ। बेला बेलामा यहाँबाट चेक गर्न सकिन्छ कि हाम्रो ल्यान्डफिल साइटमा कतै लिचेट चुहिएर पानीसम्म त पुगेको छैन भनेर चेक गर्नुपर्छ। यति हो। अन्तिममा figure components of landfill site हेर्नु त, यति हो ल्यान्डफिल साइटको कम्पोनेन्ट। 10 मार्क्समा सोधिएको छ, तपाईँहरूलाई पनि सोध्न सक्छ, त्यही भएर हामीले कम्प्लिट पढिराख्नु पर्यो यसलाई।
लिचेट कलेक्सनको लागि रिजर्भायर बनाउनु पर्छ।
हजुर, रिजर्भायर नदेखाउनुहोस् यसमा, लिचेट कलेक्सन सिस्टम भनेपछि सबै आयो क्या है। अहिले मैले पाइप मात्रै देखाए तापनि लिचेट कलेक्सन सिस्टम भनेको रिजर्भायर पनि यसमै पर्छ, किनकि यो पाइपलाई अल्टिमेटली जोडेको कहाँ हुन्छ त? रिजर्भायर।
सर, यो मोनिटरिङ वेलको भनिदिनु न।
मोनिटरिङ वेल भनेको यहाँ हेर्नु त, यो लिचेट जुन छ नि, यो ल्यान्डफिल साइटबाट निस्किरहेको पानी जुन छ, फोहोर पानी, त्यो फोहोर पानी यसरी छिर्दै छिर्दै आयो भने त ग्राउन्ड वाटर टेबललाई कन्टामिनेट गर्छ, जमिन मुनिको पानीलाई फोहोर पारिदिन्छ। सो त्यो पारेको छ कि छैन भनेर चेक गर्नको लागि ठाउँ ठाउँमा यस्तो इनारहरू राखेको हुन्छ क्या। एउटा यो होला, एउटा यतापट्टि साइडमा राख्न सकिन्छ। अनि यो इनारबाट बेला बेला पानी झिक्ने, पानी झिकेर हेर्ने के, हेर्दाखेरि फोहोर आएको छ भने लिचेट मिसियो भन्ने बुझिन्छ, त्यो पानी सफा नै छैन छ भने लिचेट मिसिएको छैन भन्ने बुझिन्छ है। सो बेला बेला तपाईँले इनारबाट बाल्टी हालेर पानी झिक्नुहुन्छ नि, त्यसरी नै पानी झिक्ने। यदि यो इनारको पानी सफा छ भने लिचेट छिरेको छैन, यदि यो इनारको पानी फोहोर आयो भने अब लिचेट छिर्यो कि भन्ने थाहा हुन्छ। ठिक छ। मोनिटरिङ भनेको चेक गर्ने त हो, कतै ग्राउन्ड वाटर फोहोर पो भएको छ कि भनेर मोनिटर गर्नको लागि ल्यान्डफिल साइटको वरिपरि इनारहरू पनि बनाइएको हुन्छ। धेरै ठुलो डायमिटर हुँदैन, पाइप राखे जस्तै हो कि ट्युबवेल बनाए जस्तै हो। ल अब
तर पर्फोरेटेड पाइपलाई अलिक
कुन चाहिँ
पर्फोरेटेड पाइप भन्नुभयो नि जिडब्लु।
पर्फोरेटेड भनेको प्वाल भएको पाइप, यो जिडब्लुटी को नाम होइन, नझुक्किनुहोस्। यो लिचेट कलेक्सन सिस्टम छ नि, यसको अर्को नाम के हो त? पर्फोरेटेड पाइप। किनकि लिचेट, ल हेर्नु म सुरुबाट डायग्राम भन्छु, अलि बुझ्नु भएन कि सिम्पल छ भनेर भनेको थिइनँ। ल हेर्नु है, एउटा टिपिकल ल्यान्डफिल साइट यस्तो हो, यहाँबाट ट्रक गइसकेपछि फोहोर बस्ने एरिया भनेको भित्रको एरिया हो, त्यही भएर यसलाई के भन्यौँ हामीले? Waste sale. अब म रफ बनाउँछु है यसलाई, ल वेस्ट सेल भन्यौँ। अब यहाँ वेस्ट राख्ने बित्तिकै त त्यहाँबाट लिचेट निस्किन थाल्छ, पानी निस्किन थाल्छ। त्यो पानी कलेक्सन गर्नको लागि बट्टममा ड्रेन राखेको हो क्या, बट्टममा पाइप राखेको हो भनेर बुझ्नुहोस्। त्यही पाइपलाई के भने हो त? Leachate collection system. तर त्यो पाइप यस्तो बन्द पाइप भयो भने माथिबाट पानी छिर्न सक्छ त? सक्दैन नि। त्यही भएर त्यो पाइप कस्तो हुनु पर्यो त? माथिपट्टि प्वाल हुनु पर्यो। हो, यही प्वालबाट पाइपमा पानी जान्छ र यसले बोकेर रिजर्भयरतिर लाने हो क्या। ठिक छ। त्यही भएर यसलाई लिचेट कलेक्सन सिस्टम पनि भन्न सकिन्छ, अथवा के पनि भन्न सकिन्छ भने हो त? Perforated pipe. Perforated pipe भनेको प्वाल भएको पाइप। यो प्वाल भएको पाइप हो कि होइन? हो। त्यही भएर यसलाई लिचेट कलेक्सन सिस्टम पनि भन्न पाइयो अथवा पर्फोरेटेड पाइप पनि भन्न पाइयो। झुक्किनु भयो भने पर्फोरेटेड पाइप भन्ने नभन्नुहोस्, लिचेट कलेक्सन सिस्टम भन्न सकिहाल्यो है। र ग्राउन्ड वाटर टेबल त तल देखाएको हो, यो जमिन छ भने कतै न कतै तलपट्टि ग्राउन्ड वाटर टेबल त हुन्छ, त्योभन्दा तल चाहिँ हाम्रो के हुन्छ त? पानी हुन्छ, त्यसलाई हामीले एक्विफर भनेर भन्छौँ। ठिक छ। त्यसपछि बटममा जुन यो लाइनिङ गर्नुभएको छ, जेनरली प्लास्टिकको अथवा जियो टेक्सटाइलको हुन्छ, यसलाई बटम लाइनर भनेर भनिन्छ। माथि टपमा जुन ब्याकफिल गर्दा सोइल राख्नुहुन्छ त्यसलाई क्ले क्याप अथवा फाइनल कभर भनेर भनिन्छ। सकियो। र यहाँबाट निस्केको ग्यासलाई कलेक्सन गर्नको लागि पनि पाइप राखिएको हुन्छ, यसलाई ग्यास कलेक्सन सिस्टम भनेर भन्छ। र बेला बेलामा कतै माथिको यो लिचेट चुहिएर यसरी जमिनतिर छिर्यो कि भनेर चेक गर्नको लागि मोनिटरिङ वेल पनि राखिएको हुन्छ। पानी झिकेर हेर्ने, पानी सफा छ भने छिरेको छैन, पानी सफा छैन भने छिरेको छ भन्ने बुझियो। ठिक छ। ल अब कम्पोनेन्टमा जाउँ, लेख्नुहोस् the components of landfill site are.
Sir, यो लाइनर प्रोभाइड गर्यो भने त्यो पर्फोरेटेड पाइपबाट तल कसरी आउला सर कलेक्सन सिस्टममा?
हजुर, कलेक्सन सिस्टम त माथि नै छ नि, तपाईँले अझै झुक्किनुभयो। यो कलेक्सन सिस्टम र पर्फोरेटेड पाइप एउटै हो क्या। हेर्नु त, यो यति छ नि, यो बनायो भने झन् झुक्किन्छ। यति जुन छ यो देख्नु भएको छ यो पाइप, यो पाइप भनेकै पर्फोरेटेड पाइप पनि हो, कलेक्सन सिस्टम पनि हो। मैले फेरि भने तपाईँ झुक्किनु भयो भने के गर्नुहोस् भन्दा यो बिर्सिनुहोस्, पर्फोरेटेड पाइप भन्ने कहानी नै झुक्किनुहोस्, के बिर्सिनुहोस्, अब झुक्किनु। ल हेर्नु त, माथिबाट पानी आयो भने लिचेट कलेक्सन सिस्टममा जान्छ, यहाँबाट कतैपट्टि रिजर्भयरमा लगिन्छ, सकिहाल्यो। त्यसपछि लिचेट कलेक्सन सिस्टमको तलपट्टि चाहिँ के राखिया हो त? Bottom liner. किनकि कहिलेकाहीँ यो पाइपबाट बाइचान्स चुइन सक्छ नि, होइन, चुइन सक्छ। बाइचान्स चुइएको कन्डिसनमा तलपट्टि नजाओस् भनेर लाइनर राखिया हो। ठिक छ, बुझ्यो कि अझै कन्फ्युजन हो? नर्मली चुइँदैन किनकि बटममा क्लोज नै छ। बाइचान्स चुइहाल्यो भने के गर्ने त? कहिलेकाहीँ पाइपमा क्र्याक आएर चुइन सक्छ होइन। सो त्यस्तो केसमा चाहिँ हामीले लाइनर राखेको। ठिक छ। त्यो पर्फोरेटेड
बटम लेयरबाट पनि तल जान सक्छ नि सर।
जान सक्छ है, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले राखेको। नम्बर 1 मा लेख्नुहोस् कम्पोनेन्टमा बटम लाइनर सिस्टम अथवा बटम लाइनर लेख्दा हुन्छ। यो भित्र भट्टाभट लेखौँ, बटम लाइनरमा लेख्नुहोस् it is a multilayer barrier kept at the base of land.
Landfill site
हजुर हजुर हजुर,
रहेछ। यो ल्यान्डफिल साइट फिलर भन्ने हुँदैन?
फिल्टर
यो फिगरलाई चाहिँ के भन्नु?
ए, यसलाई त कम्पोनेन्ट्स अफ ल्यान्डफिल साइट अघि भने त मैले, figure components of landfill site अथवा schematic diagram of landfill site जे लेखे पनि भयो होइन त, एउटै कुरा हो। कम्पोनेन्ट्स अफ ल्यान्डफिल साइट लेख्दा हुन्छ। अब बेसमा चाहिँ तपाईँले एउटा बटम लाइनर राख्नुहुन्छ, यसको काम के हो त्यो लेखिदिउँ। It prevents from यसरी लेखौँ ल, it prevents the leachate from लेख्नुहोस्, it prevents the leachate from seeping into the ground, जमिनमा छिर्न दिँदैन, लिचेटलाई जमिनमा छिर्न नदिने काम चाहिँ बटम लाइनरको हो। त्यसपछि 2 नम्बरमा लेख्नुहोस् सेल अथवा वेस्ट सेल, 2 नम्बरमा सेल्स अथवा वेस्ट सेल एउटै कुरा हो है। यो भनेको सबैभन्दा मेन पोर्सन हो कि होइन ल्यान्डफिलको, सबभन्दा ठुलो पार्ट नै यही हो। It is the main component, it is the main component of a landfill site. It is the main component of a landfill site. In this section, waste is deposited. पहिला राख्छौँ, डिपोजिट गरिसकेपछि के गर्छौँ भन्नुहोस् त? कम्प्याक्सन गर्छौँ। सो कम्प्याक्टेड एन्ड यसपछि के गर्छौँ? ब्याकफिल गर्छौँ, covered with a soil layer. So हामीले मेन पोर्सन जहाँ फोहोर फाल्छौँ त्यही फोहोर फाल्ने सेक्सनलाई चाहिँ हामीले सेल भनेर भन्ने। सबैभन्दा मेन कम्पोनेन्ट यही हो, मेन अथवा ठुलो सबै यही हो है। सबैभन्दा पहिला यहाँ वेस्टलाई डिपोजिट गर्छौँ, माथिबाट रोलर लगाएर वेस्टलाई नै कम्प्याक्ट गर्छौँ मजाले। वेस्ट कम्प्याक्ट गरिसकेपछि ब्याकफिलवाला सोइल राखिदिन्छौँ, त्यो राख्यो भने सेलको काम सक्यो। सो 2 नम्बरमा हामीले सेल भनेर हेऱ्यौँ। It is the main component of a landfill site. दोस्रो सेन्टेन्समा in this section waste is deposited comma compacted and covered with a soil layer. ल छिटो सकाउनुहोस् त। In this section waste is deposited, compacted and covered with a soil layer. ल यसपछि कति नम्बर हो? 4 हो। 3 नम्बरमा लेख्नुहोस् leachate collection system. Leachate collection system भयो है यो सबैको।
एक second sir.
In this section waste is deposited, compacted and covered with a soil layer. ल अब 3 मा लेख्नुहोस्,
स्लाइड देखाइदिनु।
भ्याइएन?
ल सर।
लिचेट कलेक्सन सिस्टम। म बिस्तारै नै गइरहेको छु, मसँगै लेख्नुहोस्, त्यसपछि ढिला हुँदैन है। Leachate collection system, leachate collection system. यो भित्र लेख्नुहोस् a network of कस्तो पाइप भन्दा perforated pipes. A network of perforated pipes is placed above the dot dot, above the dot dot that safely collects toxic liquids releasing from dot dot and send it to
Placed above the bottom liner that safely collects chemicals releasing from the waste
treatment facility. Mute गर्नुहोस्, mute.
ल, a network of perforated pipes is placed above the के लेखौँ? Bottom liner. Exactly, bottom liner. हेर्नु है, bottom liner that safely collects toxic liquid. यसको काम यही हो, माथिबाट आउने लिचेटलाई कलेक्सन गर्ने हो। त्यो लिक्विड कहाँबाट रिलिज भएको हो? वेस्ट भनौँ, releasing from waste and send it to the treatment facility. त्यसपछि रिजर्भयरमा हो कि कहाँ हो, ट्रिटमेन्टको लागि पठाइदिन्छ। हेर्नु त, सो
रिलिजिङ फ्रम सेल पनि हुनसक्छ नि त्यहाँ।
सेल लेख्दा नै भयो है, मजाले रिलिजिङ फ्रम सेल लेख्दा पनि हुन्छ, एउटै कुरा हो। वेस्टबाट निस्किरहेको, च्यापिएर निस्किरहेको लिक्विडलाई कलेक्सन गर्ने काम हो। दुईवटा काम भनिदिनु पऱ्यो क्या यसको, एउटा कलेक्सन गर्ने काम, कलेक्सन मात्रै गरेर भयो त भएन, त्यसपछि यसलाई पठाइदिनु पऱ्यो ट्रिटमेन्टको लागि, पछाडिपट्टि पठाइदिनु पऱ्यो। ल, 4 नम्बरमा लेख्नुहोस् ग्यास कलेक्सन सिस्टम, त्यो सकाउनुहोस्। अब 4 नम्बरमा ग्यास कलेक्सन सिस्टम। ल, यो भित्र लेख्नुहोस् अ सिरिज अफ पाइप, त्यही ल्याङ्ग्वेजमा लेखौँ, a series of pipe embedded in the dot to capture hazardous gases like CH4 होला, CO2 होला, etc. Is called gas collection system. दोस्रोमा यो ग्यास कलेक्सन गरिसकेपछि के गर्छ त्यो पनि भनिदिउँ। These gases are either flared off or used to generate energy. यसबाट कि त इनर्जी जेनेरेसन गर्न सकिन्छ। यो फ्लेयर्ड अफ भन्ने थाहा छ, यतिकै छोडिदिने। हेर्नु त, तपाईँले यत्तिकै छोडिदिनु भयो अथवा जलाइदिनु भयो भने, जलाउने भने छोडिदिए जस्तै हो। सो आइदर यसलाई यत्तिकै पाइपबाट छोड्न सकिन्छ अर यसलाई रिजर्भ गरेर, कन्जर्भ गरेर इनर्जी जेनेरेसन गर्न सकिन्छ। डटको ठाउँमा के भयो? सेल अथवा वेस्ट है, जे लेखे पनि भयो, सेल अथवा वेस्ट। त्यो वेस्टमै गाड्या हुन्छ क्या त्यसलाई, त्यो वेस्टमै गाड्यो भने बल्ल तलको ग्यास माथि आउला है, त्यही भएर वेस्टमा अथवा सेलमा गाडेको हुन्छ। ठिक छ, यसलाई हामीले ग्यास कलेक्सन सिस्टम भन्छौँ। त्यसपछि 5 नम्बरमा लेख्नुहोस् ग्राउन्ड वाटर मोनिटरिङ वेल। त्यो ग्राउन्ड
सर त्यो आइदर पछि के हो? फ्लोड हो।
flared, FLARED OFF, flared up भने खासमा जलाउने मिनिङ हो, तर अहिले तपाईँले ग्यासलाई जलाउने भन्दा पनि ग्यासलाई छोडिदिने भनेर बुझ्नुहोस्, यत्तिकै छोडिदिने, त्यसलाई फ्लेयर्ड अप भन्छ, उडाउने है। फ्लेयर्ड अप भनेको यत्तिकै उडाएर छोडिदियो भन्ने, अथवा त्यसलाई एनर्जी जेनेरेसनमा युज गर्न सकिन्छ। अब त्यो जुन हामीले ग्राउन्ड वाटर मोनिटरिङ वेल भनेको छौँ नि, त्यसलाई कसरी राखिन्छ थाहा छ? ल हेर्नुहोस्, यो ल्यान्डफिल साइट छ भने कतिवटा राख्ने भन्ने त हामीलाई थाहा हुँदैन, त्यही भएर कतिवटा त धेरै कुरा एनालाइसिस गरेपछि थाहा हुन्छ। नर्मली राख्ने भनेको यसको पेरिमिटरमा हो, एउटा वेल, दुईवटा वेल, तिनवटा वेल, चारवटा, पाँचवटा, यसरी राख्ने। ठिक छ, थ्रु आउट the पेरिमिटरमा चाहिँ तपाईँले यिनीहरू राख्नुपर्ने हुन्छ। ल, सो अब अर्कोमा लेख्नुहोस् 5 नम्बरमा ग्राउन्ड वाटर मोनिटरिङ वेल। भयो नि सबैको होइन यो कि बाँकी छ?
एकछिन सर।
हस् हस् हस्। These ग्यास
sir, यो खाना पकाउनको लागि यो ग्यास चाहिँ प्रयोग भइहाल्छ होइन यो?
कन्भर्ट गऱ्यो भने गर्न सकिन्छ, कन्भर्ट गर्न सकिन्छ,
मिथेनले।
खाना पकाएको।
त्यस्तो गर्दैन, त्यो मिथेनलाई नै युज गर्दैन नि, मिथेनलाई कन्भर्ट गर्नुपर्छ क्या, लिक्विफाइड पेट्रोलियम ग्यास बनाउनुपर्छ क्या, यसलाई कन्भर्ट गर्नु है।
ल,
हेजार्डस ग्यास कसरी भन्ने सर यसलाई?
हाजार्डस अनि यो ग्रिन हाउस ग्यास होइन त, CH4 CO2 carbon dioxide hazardous gas होइन, एकदमै हाजार्डस हो नि है। यो दुइटै ग्रिन हाउस ग्यास हो, त्यही भएर यसलाई हाजार्डस वेस्ट भने। Ground water monitoring well, ground water monitoring well भनेर लेख्नुहोस्। मैले अघि नै भने यिनीहरूलाई कहाँ बनाउने भन्दा थ्रु आउट the perimeter लेख्नुहोस्। These wells are placed around the perimeter of landfill site, around the perimeter of landfill site. यति हामीलाई थाहा छ, ल्यान्डफिल साइटको पेरिमिटर वरिपरि बनाइन्छ। To frequently test the quality of कसको? Ground water, quality of ground water, जमिनभन्दा तलको पानीको क्वालिटी चेक गर्नको लागि ग्राउन्ड वाटर मोनिटरिङ वेल राखिएको हो। त्यसपछि लास्ट कम्पोनेन्ट के हो? फिगर हेर्नुहोस् त, फाइनल कभर अथवा Clay cap, final cover अथवा क्ले क्याप।
Soil and soil.
ल यसमा लेख्नुहोस् अ मल्टिलेयर, एउटा मात्रै हुँदैन, धेरै हुनसक्छ, त्यही भएर a multilayer cap of clay is placed over the landfill cell once it is completely full. एकचोटि तपाईले भरिसकेपछि त्यसको माथि क्लेको लेयर लगाइदिनुहुन्छ। A multi-layer cap of clay is placed over the landfill cell once it is completely full. है, अब यसको काम के हो त्यो कामहरू लेखौँ। यो क्याप लगाइसकेपछि it prevents, आकाशबाट पानी पर्यो भने इन्फिल्ट्रेसन हुन दिँदैन है। It prevents water infiltration, water infiltration and can be used as public park or garden also. ल हेर्नुहोस् त, अन्तिममा त्यो क्याप लाउनुको मिनिङ के रहेछ भन्दा एकचोटि माथिबाट क्लोज गर्नुभयो भने आकाशबाट पानी पर्दाखेरि तलपट्टि डाइरेक्टली छिर्न पाएन है। सो एउटा इन्फिल्ट्रेसन रोक्ने काम गर्छ र माथिपट्टि बाक्लो क्लेको लेयर लाउनु भयो भने त्यसलाई हामीले पब्लिक पार्क अथवा गार्डनको रूपमा पनि युज गर्न सक्छौँ। ल्यान्डफिल साइट कम्प्लिट भरिएपछिको कुरा हो है यो, फेरि आज फोहोर हालेर यसपछि क्याप लाउने भने होइन, कम्प्लिट भरिएपछि त्यो सिस्टोल जस्तै भइसकेपछि माथिपट्टिबाट क्याप लगाइदिने, त्यसपछि प्लान्टहरू लगाइदियो भने मजाले त्यहाँ पार्क जस्तो अथवा गार्डन जस्तो बनाउन सकिन्छ। ठिक छ? ल त्यस्तो केही नबुझेको छ भने सोध्नुहोस्। आजलाई हामीले यति नै गऱ्यौँ। अब हामीले सोलिड वेस्ट
सर अलिकति टाइट।
साइड, ल अब भोलिदेखि हामीले यो इन्भाइरोमेन्टको पोर्सन यसो गरौँ न, पहिला रेन वाटर हार्भेस्टिङ र चुरे कन्जर्भेसन सकाउँ है, भोलि त्यो सकिन्छ। त्यो सकियो भने त्यसपछि एउटा अथवा दुईवटा क्लासमा चाहिँ इन्भाइरोमेन्ट सकाएर हाम्रो टोटल कोर्स सकिन्छ है त। ल भोलि यसो सकिन्छ भने,
यो आइपिडी र इआइए भन्नेलाई डिफाइन गरिदिनु।
सर लास्टको पोइन्ट भनिदिनु फेरि,
मैले सुनिनँ के भन्नुभयो?
लास्टको पोइन्ट सर।
लास्टको पोइन्ट के भनेको छ हेर्नु त, जस्तै तपाईँको अघिसम्म यसरी फोहोर फाल्नु भएको थियो, यसमा यो सबै फोहोर हो, लास्टमा तपाईँले माथिबाट माटो लाउनुहुन्छ क्या, यसरी क्ले लाउनुहुन्छ। यो क्ले लायो भने आकाशबाट पर्ने पानीलाई पनि रोक्यो कि रोकेन? सो एउटा यो इन्फिल्ट्रेसनलाई रोक्छ भन्यो। अर्को यसकै माथि यसरी यसरी रुखहरू राख्नुहोस् त, यो रुखहरू रोपिदियो भने यसलाई नै गार्डनको रूपमा अथवा पब्लिक पार्कको रूपमा पनि युज गर्न सकिन्छ। सो ल्यान्डफिल साइट भरिसकेपछि माथि क्ले राख्यो भने दुईवटा काम रहेछ, एउटा पानी जान दिँदैन, पानी छिर्न दिँदैन, त्यही भएर इन्फिल्ट्रेसनलाई रोक्यो। अर्को भनेको यसमै पब्लिक पार्क अथवा गार्डन बनाउन सकिन्छ भने। ठिक छ, यही हो। ल thank you है त, आजलाई यति नै गरेँ मैले।
सर एकपल्ट सबै स्लाइड देखाउनु न, स्क्रिनसट लिनु सर।
हजुर हजुर, हुन्छ हुन्छ, म जान्छु। हुन्छ। ए पहिलो स्लाइड
सबै सबै देखाइदिनु।
ल, ओके। ल, फर्स्ट स्लाइड यो थियो। यसमा हामीले सोलिड वेस्ट डिस्पोजलको मेथड स्टार्ट गऱ्यौँ, कम्पोस्टिङ पढाया हो एक। त्यसपछि 2 नम्बरमा यो स्लाइड हेऱ्यौँ, कम्पोस्टिङलाई नै कन्टिन्यू गऱ्यौँ। 3 नम्बरमा कम्पोस्टिङको फाइदा र बेफाइदा हेऱ्यौँ। 4मा इन्सिनेरेसनलाई स्टार्ट गऱ्यौँ, इन्सिनेरेसनको बारेमा लेखेका छौँ यसमा। 5 नम्बर स्लाइडमा इन्सिनेरेसनको फाइदा र बेफाइदा हेऱ्यौँ। त्यसपछि 6 नम्बरमा डम्पिङलाई सुरु गऱ्यौँ र डम्पिङको फाइदा बेफाइदा सुरु गऱ्यौँ। 7 नम्बरमा हेर्नुभयो भने ल्यान्डफिलिङ स्टार्ट गऱ्यौँ र थोरै ल्यान्डफिलिङको बारेमा लेख्यौँ, एकदमै इम्पोर्टेन्ट टपिक हो तपाईँहरूको लागि ल्यान्डफिल। त्यसपछि 8 नम्बरमा ल्यान्डफिलको फाइदा र बेफाइदा हेऱ्यौँ। 9 नम्बर स्लाइडमा कम्पोनेन्ट अफ ल्यान्डफिल एकदमै इम्पोर्टेन्ट, सोध्न सक्छ, सोध्यो भने 10 मार्क्समा आउँछ यो। 11 नम्बरमा त्यही कम्पोनेन्टलाई कन्टिन्यू गऱ्यौँ 10 नम्बर स्लाइडमा र यो लास्ट स्लाइड। ल, thank you है।